Secrets of Mind Power, मस्तिष्क शक्तिका Secrets of Mind Power, मस्तिष्क शक्तिका शक्तिशाली गुप्त रहस्यहरू। लेखक ह्यारी लरेन्स, अनुवादक रेखा महर्जन, प्रस्तोता न्यू। भूमिका। सन् 1961मा मैले प्रथम पटक मस्तिष्क शक्तिका शक्तिशाली गुप्त रहस्यहरू लेखेदेखि स्मरण तालिम सम्बन्धी मेरा पुस्तकहरू धेरै बिक्री भएका छन्। साथै तिनीहरू 18 भन्दा धेरै भाषामा अनुवादित पनि भइसकेका छन्। यो विषय सम्बन्धी मेरो पहिलो पुस्तक उच्च स्मरण शक्ति कसरी विकास गर्ने, How to Develop a Super Power Memory सन् 1957मा पहिलो पटक निस्क्यो र त्यही विषयका मेरा पछिल्ला पुस्तकहरूसँगै अझै बिक्री भइरहेको छ। मस्तिष्क शक्तिका शक्तिशाली गुप्त रहस्यहरू मेरो दोस्रो पुस्तक हो। मैले यसका अधिकांश भागहरू पहिलो पुस्तक जसरी नै राखेको छु। केही सामग्रीहरू थपेर यसलाई अलि नवीन बनाएको मात्र हुँ। ती 30 वर्ष अघि मसँग भएका र मैले लेखेका विचारहरू अझै पनि कायमै हुनु र आज पनि सान्दर्भिक रहनु भनेको उत्साहपूर्ण कुरा हो। स्मरण सम्बन्धी मेरा पुस्तकहरू निरन्तर बिक्री भइरहनुले सबै क्षेत्रका मान्छेहरू आफूलाई सुधार्न र मस्तिष्क क्षमतालाई सुसङ्गठित पार्न इच्छुक रहेका छन् भन्ने मैले सधैँ जानेको एउटा तथ्यलाई प्रमाणित गर्छन्। मेरो विचार हो र म स्वीकार पनि गर्छु, म अलिकति पूर्वाग्रही छु यो अर्थमा कि तालिम प्राप्त मस्तिष्क मानसिक सुसङ्गठनको लागि एउटा महत्त्वपूर्ण पक्ष हो। अवश्य पनि यहाँ अरू पक्षहरू पनि संलग्न हुन्छन्। यो पुस्तक त्यही अरू पक्षहरूसँग सम्बन्धित छ, तर स्मरणको विषयलाई कति पनि व्यवस्था गरिएको छैन। राम्रोसँग तालिम प्राप्त र सुसङ्गठित मस्तिष्क भएको मानिस नै सुखी र सफल मानिस हो भन्नुमा मलाई कुनै सन्देह छैन। अब्राहम लिङ्कनले कुनै बेला भनेका थिए, प्राय मानिसहरू आफ्नो मस्तिष्कलाई जति खुसी तुल्याउन सके उति नै खुसी हुन्छन्। यो कुरासँग तर्क गर्न गाह्रो छ। खुसीको खोजी भनेको एउटा लामो र जटिल प्रक्रिया हुनैपर्छ भन्ने छैन। तपाईँ आफैभित्र खुसी भेट्न सक्नुहुनेछ। हो, तपाईँ अहिले भएको भन्दा अझ राम्रो र झन खुसी हुन सक्नुहुन्छ अनि आफ्नो मस्तिष्कलाई अझै बढी दक्ष र प्रभावकारी तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। यसमा कुनै शङ्का छैन। यो सत्य हो भन्ने स्वीकार्नुहोस् र मात्र तपाईँ आफ्नो मस्तिष्क क्षमतालाई धेरै बढी फाइदासम्म प्रयोग गर्न सक्नुहुनेछ। स्यामुएल जोन्सनले लेखेका थिए, सन्तुष्टिको स्रोत मस्तिष्कमै उब्जिनुपर्छ। जोसँग सुख खोज्ने मानवीय प्रवृत्तिको ज्ञान छैन, उसको व्यवहारले नै अन्तत उसको जीवन असफल बनाउँछ। उसले हटाउन खोजेको दुःखलाई झनै बढाउँछ। प्रथम परिच्छेद, पूर्ण दक्षता प्राप्त गर्न मस्तिष्कलाई सङ्गठित बनाउनुहोस्। जीवनलाई अगाडि बढाउन मस्तिष्कले धेरै ठूलो भार उठाएको हुन्छ। विचार नै त्यो प्रक्रिया हो जसबाट हाम्रा उद्देश्यहरू हासिल हुन सक्छन्। व्यवसायमा, सामाजिक व्यवहारमा र जीवन आफैमा अस्तव्यस्ततालाई हटाउन एउटै मात्र कुराले तपाईलाई सहयोग गर्न सक्छ र त्यो हो सुसङ्गठन। यसबिना केही पनि सम्भव छैन। न सिकाइ, न ज्ञान, न विज्ञान, न लेखन, न सृजनात्मक सोचाइ, न त प्रतिस्पर्धात्मक व्यवसाय। कुनै पनि सम्भव छैन। यो तपाईलाई थाहा भएकै हुनुपर्छ कि जन्मदेखि नै मानिसको सम्पूर्ण जीवन सुसङ्गठन वरिपरि नै निर्भर रहन्छ। अझै भन्ने हो भने गर्भधानकै समयदेखि नै। हामी बस्ने यो संसार, यो ब्रह्माण्ड र हामी वरपरका सब थोकहरू सङ्गठित छन्। हाम्रा सबै गतिविधिहरू, चाहे ती बाँच्नको लागि हुन् या रम्नको लागि या दुवैका लागि, यी सबै योजनाबद्ध र सङ्गठित छन्। एउटा गर्भवतीले प्रसुति डाक्टरले भनेअनुसार नै खुराक खान्छिन्। जब शिशु जन्मन्छ, उसलाई निश्चित प्रक्रियाले खुवाइन्छ, नुहाइदिइन्छ र आराम गराइन्छ। उसले खाने खाना पनि योजनाबद्ध रूपले नै धेरै कुराहरू मिलाएर बनाइन्छ।
जब शिशु विद्यालय जान थाल्छ, उसलाई थप सङ्गति, योजना र सुसङ्गठनहरू सिकाइन्छ र ऊ यसरी नै राम्रोसँग सङ्गठित भएरै जीवन बिताउँछ। उसको शवयात्रा नभएसम्म पनि यो क्रम जारी नै रहन्छ। त्यसैले गर्भाधानदेखि मृत्युसम्म नै हामीले हाम्रो खोजी अथवा गतिविधिहरू र हाम्रा उल्लास एवं वेदनाहरूलाई पनि सङ्गठित गर्नै पर्छ। समिष्टमा हामीले हाम्रो सोचाइलाई नै सङ्गठित गर्नुपर्छ। मैले व्यवसाय वा जागिरमा सहयोग हुन्छ भनेर मात्रै तपाईँको सोचाइलाई सुसङ्गठित बनाउनुपर्छ भनेको होइन। ती सबै कामको लागि सुसङ्गठन आवश्यक त छ नै, तर मेरो मतलब तपाईँले सबै चिजको लागि र जीवनको अरू बेलाहरूमा पनि मस्तिष्कलाई सङ्गठित बनाउनुहोस् भन्ने हो। तपाईँले जीवनलाई उखानहरूको जस्तो फुलबुट्टे रूपमा हेर्नुको सट्टा सुसङ्गठित मस्तिष्कले हेर्नुभयो भने निश्चय नै सफलता र खुसीहरूलाई अझ लाभदायी बिन्दुबाट देख्न सक्नुहुनेछ। यदि तपाईँले आफ्नो मस्तिष्कलाई सङ्गठित गर्ने व्यवसाय सुरु गर्नुभयो भने आफ्नो जीवनलाई नै सङ्गठित र व्यवस्थित बनाउनुहुनेछ र यही नै त्यो लक्ष्य हो जसलाई पुष्टि गर्न यो पुस्तक समर्पित छ। आफ्नै दक्षताको विज्ञ बन्नुहोस्। तपाईँको मस्तिष्क सङ्गठित पार्नु भनेको यसलाई नियन्त्रण गर्नु हो। चार्ल्स डार्विनले भनेका थिए, नैतिक संस्कृतिमा उच्चतम सम्भाव्य अवस्था भनेको हामीले आफ्नो विचारहरूलाई नियन्त्रण गर्नुपर्छ भनेर अनुभूत गर्नु हो। अवश्य पनि व्यावसायिक क्षेत्रले लामो समयअघि सङ्गठनको महत्त्वलाई बुझ्यो। त्यसैले नै यो क्षेत्रले धेरै दक्षताका विज्ञहरू प्रयोग गर्छ। दक्षता विज्ञ सुसङ्गठनका ज्ञाता मान्छेलाई नै प्रयोग गरिने अर्को शब्द हो। यस्तै यसलाई दक्षताका इन्जिनियर र दक्षताका परामर्शदाता पनि भनिन्छ। सामान्य बुझाइमा सङ्गठन गर्नु भनेको प्रक्रियागत कुरा हो। तपाईँले कहिले व्यस्त समयमा मगाउँदा छोटो समयमै मिठो परिकार पकाएको हेर्नुभएको छ? ठिकै छ, समय मिल्दा ध्यानपूर्वक हेर्नुहोला। त्यहाँ पकाउने मानिसका प्रत्येक कदमहरू निश्चित उद्देश्यका हुन्छन्। उसलाई चाहिन सक्ने सामग्रीहरू जति सजिलै भेटिने ठाउँमा हुन्छन् र सबैभन्दा धेरै चाहिने सबैभन्दा नजिक हुन्छन्। उसलाई तिनीहरू कता राखिएका हुन्छन् भन्ने बारे यति राम्रोसँग थाहा हुन्छ कि लगभग नहेरिकनै उसले सबैजसो सामग्रीहरू भेटाउँछ। कसैले टोस्टमा टमाटर र सेकुवा भनेर मगाउलान्। त्यो कुकले उत्ति नै खेर दुई चक्की रोटी टोस्टमा राख्छ, दुईवटा टमाटर झिक्छ अनि सेकुवा पनि तताउन थालिहाल्छ। तर यो उसले एउटै चालमा उतिखेर नै भ्याइसक्छ। यदि कसैले अन्डा अर्डर गर्यो भने उसले एकैछिन दुईवटा अन्डा फुटाउनका लागि अरू सबै काम छोडिदिन्छ। फुटाइएका यी अन्डाले उसलाई तयार अवस्थाको त्यो अर्डर सम्झाइरहन्छ। यदि उसले भने पिछेका अर्डरहरू सम्झेरै मात्रै गर्छु भन्न थाल्यो भने ऊ एकैछिनमा अलमलमा पर्छ। प्रत्येक अर्डरका लागि एउटा न एउटा मुख्य सामग्री त हुन्छन् नै र उसले त्यसैलाई नै आँखा अगाडि राखेर सम्झने आधार बनाउँछ। छोटो अवधिको अर्डरको लागि छिटो पकाउने यो एउटा सुसङ्गठित वा प्रक्रियागत माध्यम हो। यही नै उपाय अरू गतिविधिहरूमा पनि लागू हुन्छन् र गरिनु पनि पर्छ। सोचाइ लगायत अन्य कुनै पनि कार्य सबैभन्दा छिटो, दक्षतापूर्ण, सजिलै र अति उत्तम तरिकाले गर्ने माध्यम सुसङ्गठन नै हो। छोटो अवधिको अर्डरमा पकाइने कार्य पूर्व तयारीको एउटा राम्रो दृष्टान्त हो र यही पूर्व तयारी सुसङ्गठनको प्रथम चरणहरूमध्येकै एक हो। तयारी, भावी योजना, सामान्य कठिनाई र बाधाहरूको अपेक्षा एवं सचेतता आदि सुसङ्गठनकै विविध पाटाहरू अर्थात् पर्यायवाची शब्दहरू हुन्। यो पुस्तक तपाईँको सोचलाई व्यवस्थित बनाउने मेरो एउटा प्रयास हो। मैले अवसर पनि छोपेको हुँ, किनकि एउटा भनाइ पनि छ डन मार्क्सेसको, यदि तपाईँ मानिसलाई तिनले सोचिरहेका छन् भन्ने सोच्ने बनाउन सक्नुहुन्छ भने तिनले तपाईँलाई मन पराउँछन्। यदि तपाईँ तिनलाई सोच्न नै लगाउनुहुन्छ भने चाहिँ घृणा गर्नेछन्। ठिकै छ, म त्यही अवसर लिन खोजिरहेको छु।
यद्यपि मलाई थाहा छ हामीमध्ये धेरैजसो कसैले स्पष्ट र सङ्गठित रूपमा सोच्न लगाउने बित्तिकै कि अल्छी हुन्छौँ कि रिसाइहाल्छौँ। दक्षता र सुसङ्गठनको महत्त्व बढ्दै गएको यो समयमा कसैले आफूभित्र अदक्षतालाई पालिराख्नु मैले आवश्यक देख्दिनँ। अझ यस्तो बेला जुन बेला यो अदक्षताले जित्न सकिन्छ। तपाईँले सोच्ने र तपाईँको मस्तिष्कमा खेल्ने कुराहरूप्रति आधारभूत रूपले एउटै मान्छे जिम्मेवारी छ र त्यो हो तपाईँ। अहिले यो किताब पढिरहनु वा सुनिरहनु भनेको सङ्गठित मस्तिष्कको उद्देश्यतर्फ तपाईँको पहिलो पाइला हो। तपाईँ इच्छुक हुनुहुन्छ र इच्छा नै कुनै पनि कुराहरू सिक्नको लागि आधारभूत तत्त्व हो। सिकाइमा अर्को महत्त्वपूर्ण पक्ष भनेको यसबारे केही गर्नु हो र जब तपाईँले यो किताब पढ्नका लागि वा सुन्नका लागि उठाउनुभयो, कम्तीमा पनि तपाईँले केही गर्नुभएको छ। दुर्भाग्यवश संसारमा धेरै मानिसहरू काम गर्ने भन्दा पनि गफ गर्ने र इच्छ्याउने मात्रै छन्। तितो तर यथार्थ, जसले सहयोग पाउनको लागि कुनै पनि प्रयास नै गर्दैन उसैलाई धेरै सहयोग चाहिएको हुन्छ। पूर्ण रूपले स्वस्थ दाँत हुने मानिस वर्षमा 2 पटक डाक्टरलाई देखाउन जान्छ, तर डाक्टरलाई देखाउनै पर्ने चाहिँ गएकै हुँदैन। मनोचिकित्सकसँग जचाउनु मानिसहरूको लागि गर्नै पर्ने कार्य भइसकेको छ, तर पनि जसलाई साँच्ची नै मनोचिकित्सकको जरुरत पर्छ तिनीहरू कहिल्यै पनि यो कुरालाई स्वीकार गर्दैनन् र जाँदैनन् पनि। मेरो प्रमुख कार्यक्षेत्र नै स्मरण सम्बन्धी हुनाले मैले गफ हाँक्ने र इच्छ्याउनेहरूलाई धेरैजसो भेटिरहन्छु। मेरा वक्तव्य वा भाषण सुनिसकेपछि राम्रो स्मरण भएका धेरैजसो मानिसहरू बाहिर गएर स्मरण सम्बन्धी मेरो किताब पढ्न उत्साहित हुन्छन्। अनि सधैँ म थोरै त्यस्ता मानिसहरू पनि पाउँछु जसले मसँग संसारमै खत्तम स्मरण शक्ति छ, कुनै कुराले पनि मलाई कहिल्यै सिकाउन सक्दैनन् भन्छन्। ठिकै हो, कुनै कुराले पनि सक्दैनन् जबसम्म तिनीहरू यस्तो सोचिरहन्छन्। तर स्मरण शक्ति भनेको तिनैलाई बढी चाहिने कुरा हो र मैले बाबु त्यस्तो स्मरण शक्तिको लागि त म लाखौँ रुपैयाँ दिन सक्छु भन्नेहरू पनि भेट्छु। तर के तिनीहरू नजिकैको पुस्तक पसलमा गएर त्यस्तो स्मरण शक्ति बनाउन सक्ने किताबको लागि 13 देखि 20 डलर मात्रै पनि खर्च गर्छन्? कहिल्यै गर्दैनन्। मैले यी सबै भन्नुको तात्पर्य स्मरण सम्बन्धी मेरा कुनै पनि पुस्तक बिकाउनका लागि होइन। तिनीहरू राम्ररी नै बिकिरहेका छन्, तर यो कारणले हो कि कसरी गर्ने भन्ने बारेमा आजभोलि लेखिएका पुस्तकहरू तिनकै हातमा परेका छैनन् जसलाई कसरी गर्ने भन्ने ज्ञानको आवश्यकता छ। प्रयास नै नगर्नेहरूको लागि त झन् दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने जस्तै हो। मलाई लाग्छ बेनेडिक्ट स्पिनोजाले यस्तै मान्छेहरू नै देखेर भनेका होलान्, जबसम्म कुनै मानिसले यो वा त्यो गर्न सक्दिन भनेर सोध्छ तबसम्म उसले त्यो काम गर्ने आँटै गर्दैन। परिणामतः तबसम्मै ती कामहरू उसको लागि असम्भव बन्न पुग्छन्। तपाईँ जसरी सोच्नुहुन्छ त्यसरी नै बाँच्नुहुन्छ। सङ्गठित सोचाइको वास्तविक अर्थ विचारका प्रतिक्रियाहरूलाई राम्ररी नियन्त्रण गर्नु तथा समस्याहरूलाई सम्भव समयभित्रै दक्षताका साथ समाधान गर्नु हो। हाम्रा धेरै सोचाइहरू यो वा त्यो समस्या निराकरण गर्नमै केन्द्रित छन् भन्ने मेरो धारणा तपाईँले यो किताब पढ्दै जाँदा थाहा पाउनुहुनेछ। हामी माथि घट्ने कुनै पनि कुराहरू हामीले देख्ने, सुन्ने, छुने वा अनुभव गर्ने कुराहरूप्रति हाम्रो मानसिक प्रतिक्रिया तथा यिनले पार्ने समस्यालाई समाधान गर्ने तरिकाहरूले नै प्राय सबै समय हाम्रो मस्तिष्क ढाकेको हुन्छ। यसो हुनाले नै एउटा तथ्य स्पष्ट छ कि अरू कुराहरू झैँ तपाईँले समस्याप्रति प्रतिक्रिया र तिनको समाधान सङ्गठित रूपमा हुनुपर्छ। यो पुस्तकका पानाहरूमा यसका थुप्रै उदाहरणहरू छन्, तर एक दुई उदाहरण म अहिले नै दिन उपयुक्त ठान्छु। सही प्रतिक्रियाको एउटा उदाहरण मैले केही दिन अघि मात्र पढेको थिएँ। अपमान गर्दा दिइएको प्रतिक्रियाको यो उदाहरण रसेल लियोन्सले लेखेका थिए। त्यहाँ थियो, अपमान स्वीकार्ने एउटा मात्रै सभ्य तरिका भनेको त्यसलाई बेवास्ता गर्नु हो। बेवास्ता गर्न सक्दैनौ त हल्का रूपमा मात्रै लेऊ, हल्का रूपमा पनि लिन सक्दैनौ भने हाँसेर टारिदेऊ, हाँसेर पनि टार्न सक्दैनौ भने त्यो तिम्रो लागि सुहाउने अपमान नै हुनुपर्छ। म स्वीकार्छु, अपमानित हुनु कुनै ठुलो प्रकोप आइलाग्नु होइन, तर यदि तपाईँ सही प्रतिक्रिया दिँदै हुनुहुन्छ भने त्यस्तो बानी सानोदेखि ठुलो सबै घटनामा लगाउनुहोस्। तपाईँले सोच्ने तरिका नै तपाईँले बाँच्ने तरिका हो। सही, स्पष्ट र दक्ष रूपले सोच्नुहोस्। त्यसपछि त खुसी र सुख सफलतालाई खोज्दै आउनेछन्। यो सत्य हो कि चाहे अवरोध, अक्षमता वा आवेग नै हुन्, तिनलाई हामी सबैले सामना गर्नै पर्छ। सोचनीय मस्तिष्क, कल्पना, सुसङ्गठन र सृजनात्मकता हामीलाई आवश्यक कुराहरू हुन्। सर आइज्याक न्युटनलाई उनले कसरी गुरुत्वको नियम पत्ता लगाए भनी सोद्धा उनले उत्तर दिएका थिए, यसबारेमा सोचेर। यो एउटा सत्य त थियो, तर सुन्दा जस्तो सरल उत्तर थिएन। न्युटनले देखे जस्तै गरी अरू धेरैले पनि रुखबाट स्याउ खसिरहेको देखिरहेकै थिए। जे भए पनि न्युटनले यसबारे सोचे अनि यसबारे सही रूपमा प्रतिक्रिया जनाए। उनको मस्तिष्कले प्रश्न सोध्यो, यी स्याउहरू किन तल झरे, माथि किन खसेनन्? उनका विचारहरू एउटै धुनमा मात्र रुमल्लिएनन्। यो विषयलाई समेटेर समस्याको समाधान अर्थात् प्रश्नको उत्तर खोज्न उनी सबै कोणतर्फ सोच्न थाले। तपाईलाई महान प्राकृतिक सिद्धान्तहरू सिकाउनु मेरो उद्देश्य होइन, तर पनि मैले भनेको कुराहरू पढेपछि तपाईले चिजहरूलाई स्पष्ट रूपमा देख्न अनि सही र दक्ष रूपमा सोच्न सक्नुहुनेछ भन्ने मेरो मान्यता हो। तपाईलाई आफू स्पष्ट रूपमा सोच्न सक्छु भन्ने पनि लाग्न सक्छ। ठिकै छ, तपाई सक्नुहुन्छ होला, तर ग्रीक सभ्यतादेखि नै दार्शनिकहरूले भन्दै आएका छन् कि हामीले सबै कुराहरू अगाडि आफैलाई चिन्न जान्नुपर्छ। हामी सबैजना अरू विषयभन्दा आफैमाथि सोच्न समय खर्चिन्छौँ, तर पनि हामीले अझै आफैलाई चिन्न नसक्नु अचम्मको कुरा होइन। समस्याका बारेमा सोच्दा तपाईले जालोहरूबाट बाहिरिन जान्नुपर्छ। सबै सम्भाव्य कोणहरूबाट हेर्नुहोस् र सोच्नुहोस्। उदाहरणका लागि यहाँ एउटा रोमन अङ्क 9। अब एउटा काम गर्नुहोस्। के तपाईँ यसमा कुनै एउटा चिन्ह वा सङ्केत मात्रै जोडेर यसलाई सङ्ख्या 6 बनाउन सक्नुहुन्छ? तपाईले यो काम केही समयभित्रै गरिसक्नुपर्ने हुन्छ। तर तत्काल भ्याउन नसक्नु भनेको तपाईको सोचाइ नै गलत रूपमा निर्देशित भइरहेको हुनु हो। प्रश्न सरल छ, तर जटिल ढङ्गले सोच्न थालेर तपाईले आफैलाई अल्मल्याउनुहुन्छ। गलत रूपमा निर्देशन गर्नु व्यावसायिक जादुगरहरूको लागि सबैभन्दा ठूलो हतियार हो। आँखाभन्दा हात छिटो चलाएर होइनन्, बरु तपाईलाई गलत रूपले सोच्न लगाएर तिनले तपाईलाई मूर्ख बनाएका हुन्। तपाईको मस्तिष्कलाई तिनले झिना मसिना कुराहरूमा भुलाइदिन्छन् र आफ्नो महत्त्वपूर्ण जादुको काम भ्याइहाल्छन्। अघि मैले तपाईलाई रोमन अङ्कको एउटा काम दिएको थिएँ। तपाईले जादुमा जस्तै भुल्न थाल्नुभयो भने सजिलो प्रश्नलाई पनि पार लगाउनुहुन्न। अन्तत तपाई त्यो जन्जालबाट त निस्किनुहुन्छ, तर आएको एकदमै सजिलो उत्तरले तपाईको टाउकोमै घन हान्नेछ। यदि अझै पनि तपाईले यसको उत्तर पाउनु भएको छैन भने सजिलोसँग IX को अगाडि S राखिदिनुहोस् र यो शब्द 6 हुनेछ। धेरै कोणहरूबाट सोच्ने मानिसले यस्ता समस्याहरू तत्कालै समाधान गर्न सक्छन्। तपाई सोच्नुहुन्छ वा दिवा सपना मात्रै देख्नुहुन्छ? तपाईको मस्तिष्कलाई सङ्गठित पार्नु भनेको निश्चित उद्देश्यतर्फ लम्कनु पनि हो। यदि तपाईको सोचाइ दिवा सपना जस्तो मात्रै छ भने तपाई कहीँ पनि पुग्नुहुन्न। गलत रूपमा चाहिँ नबुझ्नुहोस्, किनकि दिवा सपनाहरू पनि सृजनात्मक, प्रेरक र कार्यमुखी पनि हुन सक्छन् भने कतिपय अवस्थामा तिनीहरू प्रत्युत्पादक पनि हुन्छन्। तर कामको ठाउँ सपनाले मात्र लिए भने त्यो चाहिँ नराम्रो हुन्छ। हामीमध्ये धेरै दिव सपनामै सन्तुष्ट बन्न सिक्छौँ, जुन यथार्थको अर्को पाटो मात्रै बन्न पुग्छन्। यसले गर्दा हामी आफै प्रयास गर्न तथा यथार्थतर्फ लम्कनबाट पछि हट्छौँ। स्वर्गीय रिचार्ड हिम्बर, सङ्गीतकार, जादुगर, एकजना असल साथी र सफल व्यक्ति थिए। जब मैले उनलाई कसरी सफल बन्ने भनेर एक वाक्य मात्रै भन्न भनेको थिएँ, उनले भने, सही र बुद्धिमत्तापूर्ण तरिकाले गरिएको परिश्रम र सङ्गठित तरिकाको सोचाइले सफलतासम्म अवश्य लग्छ। हुन त हो, यसमा तर्क गरिरहन चाहिँ गाह्रो छ। कठिन परिश्रम एउटा आवश्यकता हो यदि सही रूपमा प्रयोग गरियो भने। हाम्रो सोच्न सक्ने क्षमता पनि उपयोगी चिज हो यदि सङ्गठित रूपमा सोच्ने हो भने। प्राध्यापक विलियम जेम्सले भनेका थिए, हामी जति बिउजिनु पर्ने हो त्योसँग तुलना गर्ने हो भने त अहिले आधा मात्रै बिउजिएका छौँ र हाम्रो मानसिक स्रोतको थोरै मात्र भाग प्रयोग गरिरहेका छौँ। हामीले यो जीवनमा आफ्नो ज्ञान र मानसिक स्रोतलाई प्रयोग गर्न जान्दछौँ भन्ने बारे मलाई त शङ्कै लाग्छ, तर कमसेकम आफूसँग भएको स्रोतको राम्ररी प्रयोग गर्न सकौँ। यी स्रोतहरूलाई सङ्गठित र व्यवस्थित बनाउने प्रयास गर्नुहोस् अनि तपाईँ अझ खुसी, सफल र सृजनात्मक जीवनतर्फ लम्कनुहुनेछ। राम्रो वा नराम्रो बनाउने, खुसी वा अभागी बनाउने अनि धनी वा गरिब बनाउने सबै मस्तिष्कले नै हो। तर पनि हामी मस्तिष्कलाई सङ्गठित गर्नुभन्दा अनुत्पादक सोचाइमै समय खर्चिन्छौँ। पैसाभन्दा समय महत्त्वपूर्ण छ। यो हामीले खर्चिन सक्ने सबैभन्दा मूल्यवान वस्तु हो। त्यसैले खर्च गर्नै छ भने अलिकति समय सोचाइमा खर्च गर्नुहोस्। यस्तो सोच्नुहोस् कि तपाईँले सुधार गर्न सक्नुहुन्छ अनि तपाईँले अवश्य पनि सुधार गर्नुहुनेछ। हामीले कति सिक्न सक्छौँ भन्ने कुनै सीमा नै छैन। तपाईँको दिमागमा कति महत्त्वपूर्ण अनि कति धेरै कुराहरू अटेका छन् भन्ने तपाईँलाई थाहा छ। तर कल्पना गर्नुहोस् त, यी त हाम्रो दिमागले व्यवस्थित गर्न सक्ने भन्दा एकदमै थोरै कुराहरू हुन्। सफलताको लागि केही पछ्याउने गर्नुहोस्। यो परिच्छेदमा मैले यो पुस्तक के को बारेमा हो भन्ने विषयमा केही चर्चा गर्ने प्रयास गरेँ। एउटा सुसङ्गठित मस्तिष्कले डर, चिन्ता, शङ्का, अनिर्णय र अनिश्चितताहरूबाट मुक्ति पाउन सहयोग गर्छ। यसले तपाईँलाई सही प्रतिक्रिया दिन र दक्षताका साथ समस्या समाधान गर्न पनि मद्दत गर्छ। यसले नराम्रा बानीलाई राम्रोमा बदल्न, भावी योजना बनाउन, जीवन सहज बनाउन र समिष्टमा जीवन सफल र खुसी बनाउन पनि सहयोग गर्छ। एउटा सङ्गठित मस्तिष्कले निकै नै बृहत विषयलाई समेट्छ, जसका अझ धेरै विषयहरूमा लेख्न मलाई यहाँ ठाउँ नै पुग्दैन। मैले अत्यन्तै आवश्यक ठानेका केही विषयहरूलाई यहाँ जोड्ने प्रयास गरेको छु। हाम्रो एउटा उखान छ, आजको लागि मात्रै बाँच। ठिक छ, म स्वीकार्छु, तर यसमा अलिकति परिवर्तन गरेर सोचौँ, आज र भोलिका लागि बाँच। म अघि हेर्नुमा विश्वास गर्छु, कम्तीमा पनि भोलिसम्म। भोलिपछिका दिनहरू भोलिकै योजनामा आउनेछन्। हालसालै एउटा रिजोर्टमा जहाँ म संस्थागत सम्मेलनका क्रममा गएको थिएँ, त्यहाँका प्रोप्राइटरको सोचाइ देखेर म दङ्ग खाएँ। खाना खाने कोठाको ढोकामा त्यहाँ एउटा सूचना लेखिएको थियो, खाना खाने कोठाबाट फलफुल बाहिर लैजाने क्रम रोक्न यो कोठामा फलफुल दिन बन्द गरिएको छ। न्युयोर्कको म्याडिसन एभिन्यूमा एक दिन साथीलाई पर्खँदै गर्दा म राम्रोसँग प्रभावित भएँ। बाटोमा फुस्रा कपडा पहिरिएका केही स्यालका बथानहरू हिँडिरहेका थिए र म भने निलो उनीको कपडामा थिएँ। म्याडिसन एभिन्यूमा संसारकै केही सुन्दरीहरू टहलिरहेका देखिन्छन्। केही मानिसहरूले ती केटीहरूलाई हेरिरहेका मैले देखेँ, तर एउटा मानिसले तिनीहरूको हिँडाइलाई त्यहीँ बसेर आँखाले पछ्याइरह्यो। उसले आफूले केटीहरूलाई हेरिरहेको अरूले थाहा पाओस् भन्ने चाहँदैनथ्यो, त्यसैले ऊ योजनाबद्ध थियो। जब ऊ आफूले हेरेको दिशाबाटै अर्की अलि सुन्दरी आएको देख्यो, उसले त्यो केटी उता नकटिन्जेल विपरीत दिशातर्फ हेरेर बस्यो। जब त्यो सुन्दरी कटी, उसले तिनलाई नै त्यस्तै हेर्न थाल्यो। यसरी उसले कसैले थाहा नपाइकनै र नैतिकताको उल्लङ्घन नगरिकनै केटी पछ्याउने काम गर्यो। हो, त्यही थियो सङ्गठित मस्तिष्क। परिच्छेद 2, रुचिलाई सफलताको बाटोतर्फ लैजानुहोस्। ए भाइ, तिमी दुखी छौ आज? थोरै अरूलाई पनि बाँड। साथी नभएकालाई हात देऊ अनि एक्लोपन लाग्नेछ छेउ। William Arthur Dunkerley. हामी सबैजना एक एक र प्रत्येक पूर्ण र अपरिवर्तनीय रूपले नै एक्लो छौँ। एउटा मानिसको जति नै साथीहरू हौँ र तिनीहरू जति नै घनिष्ठ हुन्, यसले यो तथ्य परिवर्तन गर्न सक्दैन। हामी आफैमा एउटा छुट्टै अस्तित्व हौँ। मलाई थाहा छ, तपाईँहरूमध्ये सबैले नभए पनि धेरैजसोले शारीरिक रूपमा एक्लै हुँदाभन्दा भिडहरूबीच एक्लिएको तितो अनुभव बेहोर्नु भएको छ। मैले नजिकका साथीहरू भनेर उल्लेख गरेँ, तर इष्टमित्र होस् या त्यो श्रीमान श्रीमती जस्तै नजिकको नाता नै किन नहोस्, सबैसँग यही नै अनुभव हुन्छ। त्यहाँ सधैँ एउटै कुरा हुन्छ जुन अरू कोहीलाई भन्न सकिँदैन। यस्ता कुराहरू कि जसलाई शब्दमा व्यक्त गर्न सकिँदैन वा त्यस्ता नितान्त व्यक्तिगत कुराहरू जो अरूलाई दिल खोलेर भन्न सकिँदैन। सम्भवतः हजारौं मानिसहरूले तपाईँलाई यो वर्ष सन्चै हुनुहुन्छ भनेर सोधे होलान्। तपाईँले कहिले त्यो प्रश्नलाई भित्री मनदेखि उत्तर दिनुभयो? या भनौँ, तपाईँले कहिले ती मानिसहरूलाई साँचो उत्तर दिनुभयो? कहिले तपाईँले तिनलाई आफ्नो पीडा र दुखाइबारे भन्नुभयो? के कहिले जागिरमा आएको तनाव र परिवारमा परेका विमतिहरूबारे बताउनुभयो? यदि कुनै बेला बताउनु भएको थियो भने पनि केही समयमै तपाईँसँग भेटिने मानिसको आँखामा अचम्मको दृष्टि देख्नुभयो होला। सायद तिनीहरूले अलिकति सकसक माने होलान् र सम्भवतः तपाईँलाई एक्लै बोलिरहेको अवस्थामा छोडेर पनि गए। किन तपाईँलाई थाहा छैन? किनकि मानिसहरू अरूको बारेमा चासो नै दिँदैनन्। तपाईँका झन्झट र समस्याहरू आफ्ना मात्रै हुन्। हेर्नुहोस् साथी, साँच्चै भन्ने हो भने कसैलाई मतलब नै छैन यहाँ। किन त? तपाईँलाई थाहा छ नि, किनकि तिनीहरूको पनि आफ्नै समस्या छ र निश्चय नै तिनलाई तपाईँको भन्दा आफ्नै समस्या महत्त्वपूर्ण लाग्छ। त्यस्तै गरी तपाईँका लागि पनि आफ्नो भन्दा अरू कसैको समस्या उति महत्त्वपूर्ण र संवेदनशील छैनन्। म पाइको उपचार। यी सबैले एउटा राम्रो निष्कर्षतर्फ धकेलिरहेका छन्। मैले तपाईँलाई भनिसकेँ नि, र मलाई विश्वास छ तपाईँले मान्नुहुन्छ कि हामी सबैजना पूर्ण रूपमा नै एक्लै छौँ। तर यहाँ एउटा बाटो छ, त्यो एक्लोपनबाट मुक्ति पाउने तुलनात्मक रूपले सजिलो बाटो हो। त्यो भनेको अहमता देखाउन खोज्ने बडेमानको म पाई प्रवृत्तिलाई जित्नु हो। हामीमध्ये धेरैजनाहरू सोचाइको यो भाग्नै नमिल्ने जस्तो देखिने प्रवृत्तिमा मजाले बन्दी भएका छौँ। त्यो अन्धकार, आफैभित्र सिर्जित निराश लाग्दो जेल, हामीलाई यस्तो लाग्छ कि यो संसार आफू वरिपरि नै घुमिरहेको छ। यो म पाई प्रवृत्ति सबैमा हुन्छ। हो, यसलाई निको नै पार्न नसके पनि मनभित्रै बन्दी त बनाउन सकिन्छ। तर कसरी? सामान्य तरिकाले, जस्तै कि अरूप्रति चाख दिएर। दर्दनाक रोग निको पार्न घुटुक्क निल्नै पर्ने औषधिको चक्की जस्तै के यो पनि गाह्रो छ र? अवश्य छैन, तर सुन्दा जस्तो सजिलो पनि होइन यो। अरूप्रति चाख दिन प्रथमतः तपाईँले आफैलाई दबाब दिनुपर्छ। आफ्ना समस्या, चासो र आफैदेखि आफ्ना इच्छाहरू पर लग्नु भनेको दुई ठूला शक्तिशाली चुम्बकहरूलाई छुट्याउनु सरह हो। तर तपाईँ यो गर्न सक्नुहुन्छ। केही समय आफैलाई दबाब दिएर हेर्नुहोस्। मलाई विश्वास छ छोटो समयमै तपाईँ अरूप्रति चासो देखाउने बन्नु भएकोमा आफैप्रति अचम्मित हुनुहुनेछ। अरू मानिसहरूलाई ऊ, उनी वा तिनीहरू भन्दा एउटा अर्को म को रूपमा सोच्नुहोस्, जुन बानीले तपाईलाई निकै सहयोग गर्नेछ। मलाई थाहा छ यो निल्न गाह्रो औषधिको ठूलो मात्रा हो। यो प्रकृति सम्मत कुराहरूको लगभग विपरीत धारणा भए पनि तपाईँ प्रयास गर्नुहोस्। डराउनु पर्दैन। तपाईँ कहिले आफ्नो बारेमा सोच्न बन्द गर्ने हुनुहुने छैन। हुनुभयो भने त यो बुद्धिमत्तापूर्ण काम चाहिँ होइन। तपाईको लागि विवेकशील तरिकाले गरिएको स्वार्थ पनि एउटा राम्रो दबाब बन्न सक्छ। त्यसैले आफूलाई अरू समक्ष घोलमिल गराउँदा चिनाउँदा क्षणिक एक्लोपनबाट भने मुक्ति पाउन सकिन्छ। हो, यसले अरूको लागि गरिने कार्यलाई पनि समेट्ने गर्दछ। यदि तपाईँ साँच्चै अरूको भलाइ चाहनुहुन्छ भने तपाईँ तिनको लागि केही गर्न चाहनुहुन्छ। टोल्स्टोयले भनेका थिए, हामी मानिसलाई तिनले हाम्रो लागि के गर्न सक्छन् भनेर होइन, हामीले तिनको लागि के गर्न सक्छौँ भनेर मन पराउँछौँ। सबैले आफैलाई केन्द्रमा राखेर सोचेको हुन्छ। टोल्स्टोयलाई थाहा थियो तिनले के बारेमा कुरा गर्दैछन् भनेर। धेरै अरूहरू निश्चय नै मभन्दा धेरै ज्ञाताहरूले बारम्बार भनेका छन् कि खुसी हुने एउटै मात्र उपाय भनेको अरूलाई खुसी पार्नु हो। डाक्टर अल्बर्ट स्वेट्जरले भनेका थिए, त्यसो गर्दा हामीले साँचो शान्ति र जीवन पर्यन्त सन्तुष्टिको रहस्यमय स्रोत भेट्टाउनेछौँ। मेरो विचारमा यो भनेको व्यक्तिगत एक्लोपना निवारणको लागि पनि उत्तम मार्ग हो। वास्तवमा तपाईँ अरू बेला कसैसँग पनि त्यति नजिक हुनुहुन्न जति नजिक कसैको सुख र खुसीको लागि केही गर्दा हुनुहुन्छ। अरू नै उद्देश्यले सहयोग गर्दा पनि कतै म स्वार्थी पो भएँ कि भनेर नसोच्नुहोस्। तपाईँ वास्तवमै कसैलाई सहयोग गर्दै हुन सक्नुहुन्छ, तर यदि गोप्य र स्वार्थी कुराले हो भने चाहिँ फरक हो। तपाईँ अरू सबैलाई मूर्ख बनाउन सक्नुहुन्छ, तर आफैलाई मूर्ख बनाउन भने लगभग असम्भव नै हुन्छ। ओहो, संसारमा त्यस्तो मान्छे पनि त छन् नि जो पूर्ण निस्वार्थी भावनाले काम गर्छन्। आखिर तिनले जे गर्छन् सहयोगको लागि गर्छन्। यसै कारण तिनले तपाईलाई विश्वास गर्छन्। तर गहिराईमा हेर्दा तिनले पनि कसलाई सहयोग गर्ने भनेर छानेका हुन्छन्, कि त तिनीहरूमा समर्पणकै प्रवृत्ति हुन्छ जुन पूरा गरेर तिनले आफ्नो सन्तुष्टि मेट्छन्। यो पनि एक थरी स्वार्थ त हो नि, होइन र? अब इमान्दार भएर भन्नुहोस्, तपाईलाई कुनै काम लाग्न सक्ने वा केही आशा दिन सक्ने व्यक्तिले बोलाउँदा जस्तै गरेर चिन्दै नचिनेको मान्छेले बिना काम बोलायो भने के तपाईँ माइलौँ टाढाको ठाउँमा पुग्नुहुन्छ? मलाई लाग्दैन तपाईँ जानुहुन्छ। गलत नबुझ्नुहोस्, तपाईँले कसैलाई गरेको प्रत्येक काम पूर्ण रूपले निस्वार्थी हुनुपर्छ भनेर म भन्दिनँ। मैले पहिले नै भने, जसरी नै यो असम्भव मात्रै होइन, इच्छै नलाग्ने काम पनि हो। एक्लोपनको जालो तोडौँ। अर्को कुरा के हो भने मस्तिष्कमा स्वार्थको भावना नै नराखी तपाईँ यदि कसैलाई सहयोग गर्न थाल्नुभयो भने पनि नआत्तिनुहोस्, धेरैले स्वार्थ नै राख्छन्। तपाईलाई त्यो एक्लोपनबाट मुक्ति पाउन गाह्रो पर्छ। केही छिनको लागि तपाईँ के चाहनुहुन्छ भन्ने बिर्सेर अरू के चाहन्छन् भन्ने सोच्नुहोस्। तपाईले जस्तै सबैले उही उस्तै आशा र इच्छा राख्छन् भन्ने थाहा पाएपछि तपाईलाई यो काम गर्न सजिलो पर्नेछ। इमान्दारीका साथ अरूको इच्छा पूर्ति गर्ने क्रममा मानिसहरूले कसरी आफ्नो इच्छा मेट्छन् भन्नेबारे म धेरै उदाहरणहरू दिन चाहन्न। तपाईले यस्ता उदाहरणहरू कुनै पनि सफल मानिसको जीवनीबाटै थाहा पाउन सक्नुहुन्छ। जुनसुकै पुस्तक जसले तपाईलाई सफलताको तयारी र प्राप्तिबारे सिकाउँछन्। एकपटक तपाईले वास्तविक र इमान्दार रूपमै आफैलाई जस्तै अरूको लागि केही गरेर हेर्नुहोस् र यो सत्य आफै देख्नुहुनेछ। फेरि मैले अरूको लागि मात्रै गर्नुहोस् भनेको चाहिँ होइन है, मैले त अरूको लागि गर्नुहोस् भनेको हो। सुनौलो नियमको पालना गर्न म सधैँ नै सचेत रहेको हुन्छु।
किनकि केही लिने र केही दिने बानीले गर्दा यो अत्यन्तै उपयोगी साबित भएको छ। यदि कसैले तपाईको लागि मात्रै गर्छ भने तपाईले पनि उसको लागि मात्र गर्नु राम्रै कुरा हो। तर कुनै बेइमानले ममाथि नै त्यो सुनौलो नियम लगाएको मलाई मन पर्दैन। अरूले उसको लागि मात्र त के नै गरिदिन सक्छन् र म त त्यस्तो मित्रता बिना पनि बाँच्न सक्छु। फेरि उही प्रसङ्गमा जाउँ। मलाई लाग्छ अरूको कुराप्रति ध्यान दिने तपाईको यो बानीले अरूले पनि तपाईलाई ध्यान दिएको तपाईले पाउनुहुनेछ। यसले म पाई व्यवहार घटाउनमा थोरै भए पनि महत्त्वपूर्ण प्रभाव पार्नेछ। यहाँबाट आफ्नो बारेमा सोच्नुको साटो या भनौँ कसैले बोलिरहँदा अब म के बोल्ने भनेर सोच्नुको साटो बोल्ने मानिसको कुरा पहिले राम्रोसँग सुनौ। पहिला पहिला बानी नपरुन्जेल सुने जस्तो बहाना बनाएर पनि बस्नुहोस्। पछि पछि त तपाईलाई आफै सुन्ने बानी पर्नेछ। जुनसुकै क्षेत्रमा होस्, मैले अहिलेसम्म त्यस्तो मान्छे भेटेको छैन जसबाट मैले केही पनि नसिकेको हुँ। तिनका जीवनका अनुभवहरू, जीवन सम्बन्धी विचार र अवधारणाहरू जति नै सूक्ष्म किन नहुन्, मैले तिनीहरूबाट पाठ सिकेको छु। यदि तिनले आफै भनेनन् भने पनि मैले तिनलाई खोज्ने प्रयास गरेको छु। मैले भेटेका प्रत्येक मानिसहरूबाट कहिलेकाहीँ केही पनि सिक्न सकिनँ भने मलाई के हो के नपुगे जस्तो लाग्छ। यस्तो त्यति बेला हुन्छ जब म अरूको कुरालाई सुन्दिनँ, मेरो मतलब ध्यानपूर्वक सुन्दिनँ र अगाडि भने जसरी नै तपाईको सिक्ने क्रम पनि तबसम्म सुरु हुँदैन जबसम्म तपाई अरूको कुरा ध्यानपूर्वक सुन्नुहुन्न। अवश्य हो, हाम्रा क्रियाकलापहरू एकअर्कासँग सम्बन्धित हुन्छन्। ध्यानपूर्ण सुनाइ र रुचिलाई एकअर्कासँग छुटाउनु लगभग गाह्रो नै कुरा हो। यदि तपाईलाई कसैको कुरा सुन्न दिक्क लाग्छ भने त्यो मानिसलाई चाख दिन थाल्नुहोस्। यदि तपाईलाई तिनीहरूमाथि रुचि राख्न नै दिक्क लाग्छ भने तिनको कुरालाई ध्यानपूर्वक सुन्न थाल्नुहोस्। कि यसो कि त्यसो त भइहाल्छ नि, होइन र? मैले माथि भने जसरी नै कसैमा निस्वार्थ चाख पनि नराख्ने र कसैलाई केही पनि नगर्ने हो भने तपाईले यो दिगदार लाग्दो एक्लोपनबाट मुक्ति भने कसै पाउन सक्नुहुन्न। तर एक्लोपनबाट मुक्ति पाउनकै लागि भनेर मात्र यो काम नगर्नुहोस्, किनकि यो त फेरि अर्को स्वार्थ भयो। यसको बारेमा सोच्दै नसोच्नुहोस्, मात्र गर्न थाल्नुहोस्। एक्लोपनबाट मुक्ति पाउनकै लागि भनेर अहिले यो काम थाल्नुभयो भने प्रारम्भ नै स्वार्थबाट हुन्छ। त्यसैले म आशा गर्छु तपाईले छिटै यो तथ्यलाई बिर्सनुहोस्। तपाईले अनुभूत गर्दै जानुहुनेछ आफूले केही गरिदिएको व्यक्तिप्रति तपाईको रुचि आफसे आफ बढ्नेछ। अरूलाई मन पराउनुहुन्न भने आफै पनि मन नपर्ने बन्नुहुन्छ। संसारका सबैभन्दा एक्ला मानिसहरू अवश्य पनि तिनै हुन् जो अरूलाई मन पराउँदैनन्। यदि तपाई कसैलाई मन पराउनुहुन्न भने उसको बारेमा रुचि दिन त तपाईलाई गाह्रो पर्छ। ठिकै छ, त्यहाँ एउटा मात्र उपाय छ र त्यो तपाईलाई थाहा छ। त्यो हो अरूलाई मन नपराउन छोड्नु। मलाई थाहा छ हामी आफूसँग सम्पर्कमा आउने सबैजनालाई मन पराउन सक्दैनौँ, तर यदि तपाई धेरै नै मानिसलाई मन पराउनुहुन्न भने त तपाईमै केही गडबडी हुनुपर्छ। कुनै कलेजका विद्यार्थीहरूको समूहलाई एकपटक तिनलाई मन नपर्ने व्यक्तिहरूको सूची बनाउन भनियो। तोकिएको समय बितिसक्दा प्रत्येक विद्यार्थीसँग फरक नामहरूको सूची थियो। त्यहाँ के पत्ता लाग्यो भने मलाई अचम्म त लागेन, जसले सबैभन्दा धेरैलाई मन पराउँदैन थियो ऊ आफै नै धेरैजनाको मन नपर्ने सूचीमा थियो। मन नपराइएका मान्छेहरूको चर्चा र यो बानी हटाउने सम्बन्धमा मसँग अरू थुप्रै कुराहरू बाँकी नै छन्, अलि पछि भनौला। म अहिले बेन्जामिन डिज्रेलीले कुनै समय भनेको कुरालाई दोहोर्याउँछु। जीवन सामान्य मान्छे बनेर बाँच्नको लागि पनि धेरै छोटो छ। मस्तिष्क सुसङ्गठित पार्नको लागि यसको के सम्बन्ध छ भनेर सायद तपाई अचम्म मान्दै हुनुहोला। यदि हुनुहुन्छ भने मैले यतिन्जेल मस्तिष्कको टाढासम्म पनि पुग्न सक्ने क्षमताबारे प्रकाश पारेकै छैन। प्रत्येक कुराहरू, प्रत्येक खुबी र प्रतिभाहरू जसले तपाईलाई चिनाउँछन्, यी सबै स्मरण शक्तिले नै हुन्। हो, मैले शारीरिक शक्तिलाई समावेश गरिनँ या तपाईको कान फटफटाउन सक्ने शक्तिलाई नै, यद्यपि विश्वासताका साथ यिनलाई पनि मानसिक सुसङ्गठनको एउटा पाटोको रूपमा लिन सकिन्छ। तपाईले कुनै चिजलाई या कसैप्रति राख्नुहुने रुचिको मात्रालाई नियन्त्रण गर्न सकिन्छ। तपाईको मस्तिष्कले त्यो रुचि नियन्त्रण गर्ने तरिकाले तपाईको सम्पूर्ण जिन्दगी नै राम्रो बाटोतर्फ लगिदिन सक्छ। यो तपाईमै निर्भर छ। अहिले मैले गरेको भन्दा अर्को तरिकाले कसैले तपाईलाई सहयोग गर्न सक्दैन। त्यो हो रुचि आफ्नो बसमा राख्नुको महत्त्वबारे तपाईलाई राम्ररी बुझाउनु। तपाईले मलाई यो विषयमा धेरै नै शब्दहरू खर्च्यो भन्नुहोला, तर मैले भने यो कुरामा असहमत हुनै पर्छ। यथार्थ कुरा त म यसमा अझै गहिरिएकै छैन। यस पुस्तकका धेरैजसो परिच्छेदहरू यसैमा समर्पित छन् र रुचि भन्ने विषयलाई तपाईँ यो किताबैभरि पाउनुहुनेछ। कृपया यसलाई नजरअन्दाज नगर्नुहोस्। व्यवस्था गर्नु एउटा तरिका त होला, तर यसले सङ्गठित मस्तिष्कतर्फको तपाईँको यात्रालाई सुनिश्चित गर्दैन। निचोडमा भन्दा जब तपाईँ वास्तविक रूपमै अरूमा रुचि देखाउनुहुन्छ, तपाईँ आफैलाई सहयोग गर्दै हुनुहुनेछ। यही नै महत्त्वपूर्ण कुरा हो। म अहिले तपाईलाई नै धेरै रुचि दिँदैछु। एउटा कुरा मैले दोहोऱ्याइरहनु पर्छ कि धेरै मानिसहरू उपायका बारेमा कुरा त गर्छन्, तर आफैले त्यो उपायको अभ्यास भने गर्दैनन्। सम्झनुहोस् कि अभ्यास भनेको आफैलाई सहयोग गर्ने माध्यम हो। पढेपछि पनि पुस्तकहरूले केही फाइदा गरेनन् भनेर धेरै मानिसहरू गुनासो गर्छन्, तर तिनीहरूले सर्जकलाई होइन आफैलाई दोष दिनुपर्छ। यो परिच्छेद पढेपछि यसले तपाईलाई अरूप्रति रुचि दिनेबारे जटिल सोचाइ मात्र दियो भने त्यस्तो कठिनाइलाई बिर्सिदिनुहोस्। यदि तपाईँ आफ्नो मस्तिष्क र जीवन सुसङ्गठित बनाउन सहयोग खोज्दै हुनुहुन्छ भने यसमा अझै गहिरिनुहोस्। आफ्नै लागि भए पनि यसमा जटिल हुन छोड्नुहोस्। मैले भने जस्तो ठिक पनि लागेन भने मसँग सहमत पनि नहुनुहोस्। म तपाईँ मौन रूपले असहमत हुनुभएको भन्दा खुला रूपले असहमत हुनुभएको मन पराउँछु। यदि अरूमा रुचि दिनुले तपाईँ आफै सहयोग गर्छ भन्ने जस्तो लाग्छ भने अहिलेदेखि नै अरूमा पनि रुचि दिनुहोस्। तपाईँले अन्तिममा एउटा कुरा स्वीकार गर्नै पर्ने हुन्छ कि लक्ष्य प्राप्तिमा साधनको पनि उति नै महत्त्व हुन्छ। कहिलेकाहीँ त लक्ष्य प्राप्ति भन्दा पनि साधन अझै महत्त्वपूर्ण बन्न सक्छ। परिच्छेद 3, उत्साह जगाउनुहोस्, प्रोत्साहन बढाउनुहोस्। मनोचिकित्सक, मलाई लाग्छ तपाईँको समस्या कसरी समाधान गर्ने मैले थाहा पाएँ। तपाईँले अझ धेरै उत्साही हुनुपर्नेछ। अझै जाग्नुहोस् र चल्नुहोस्, अझै धेरै आँट समेल्नुहोस्। तपाईँले पूर्ण रूपमा आफूलाई काममा समर्पित गर्नुपर्छ। बरु तपाईँले अहिले चाहिँ के काम गर्दै हुनुहुन्छ? बिरामी, म चिहान खन्ने काम गर्छु। मलाई विश्वास छ कि तपाईँले यसलाई एउटा हँस्यौली नै लिनुभयो र गहिरिएर सोच्नु भएन। हरेक कुराहरूको सीमा भए झैँ थोरै कुराहरू मात्रै राम्ररी बुझ्न सकिन्छ। राल्फ वाल्डो इमर्सनले एकपटक भनेका थिए, कुनै पनि महान चिजहरू उत्साह बिना प्राप्त भएका छैनन्। म यस्ता सर्वप्रभावी तथ्यहरूलाई सहजै स्वीकार गर्दिनँ, तर यो भनाइसँग भने मैले सहमत हुनै पर्छ। यस्तो नभएको मैले कतै पनि देखेको छैन र मलाई पनि त्यस्तै लाग्छ। कुनै पनि महान चिजहरू उत्साह बिना प्राप्त भएका छैनन्। पर्याप्त केही राम्रा प्राप्तिहरू पाइएका होलान्, तर महान भने अवश्य पाइएका छैनन्। कुनै पनि व्यक्तिले उत्साही नभएर कुनै पनि महान कर्म पुरा गरेको छैन। कुनै पनि पुल वा भवन वा कुनै प्रतिभाशाली कार्यहरू उत्साह बिना नै रचिएका हुन् भन्ने मलाई लाग्दैन। बिना उत्साह कसैले अपत्यारिलो ज्ञानको भण्डार पनि जम्मा गर्न सक्दैन।
एउटा महान विक्रेतासँग सधैँ एउटा गुण हुन्छ, त्यो हो आफ्नो उत्पादनप्रतिको उत्साह। कुनै पनि सिप प्राप्त गर्न, कुनै पनि कलामा प्रवीण हुन या भनौँ जेसुकै गर्न मानिस उत्साहित हुनैपर्छ। हो, हामी सबैले महान कार्य गर्न सक्दैनौँ, यो थाहा हुँदा हुँदै पनि तपाईँले मलाई किन भटभट्याइरहेको छ भन्नुहोला। ठिकै छ, सामान्य रूपमा भन्दा पनि उत्साहले जे कुरा पनि सबै कुरालाई प्राप्त गर्न सजिलो बनाउँछ। प्राचीन दार्शनिक टेरेन्सले भनेका थिए, संसारमा साह्रै सजिलो कुरा केही पनि छैन, तर त्यो कुरा तब गाह्रो बन्छ जब तपाईँ विरक्तिका साथ काम गर्नुहुन्छ। के तपाईँलाई कहिले निबन्ध लेख्नु परेको छ? यदि तपाईँले यसलाई झन्झट मानेर वा निरस तरिकाले थाल्नु भएको थियो भने सम्झनुहोस् त यो कति गाह्रो काम भएको थियो। तर यदि तपाईँले केही उत्साह बटुलेको भए यो राम्रो मात्र होइन, अद्वितीय निबन्ध पनि बन्न सक्थ्यो होला। तपाईँले यो अझ रमाइलो काम पनि बनेको पाउनुहुन्थ्यो। यदि तपाईँ पत्रहरू लेख्न मन पराउनुहुन्न भने यो कामलाई झन्झट नठान्नुहोस्, उत्साहका साथ काम गर्नुहोस् र तपाईँ पत्र लेख्नलाई मिठो अनुभवको रूपमा हेर्न थाल्नुहुनेछ। अरू पानाहरूमा मैले अरूप्रति रुचि दिनुको महत्त्वबारे कुरा गरेँ। अरू पानाहरूमा मैले अरूप्रति रुचि दिनुको महत्त्वबारे कुरा गरेँ। तपाईँले हो त नि भनेर मुन्टो मात्र हल्लाउने र अब अरूप्रति रुचि दिनेछु भनेर बाचा मात्र गर्नाले केही हुनेवाला छैन। तपाईँले अहिले नै सुरु गर्नुपर्नेछ, अन्यथा कहिल्यै गर्नुहुने छैन। अहिले नै सुरु गर्न तपाईँको रुचि पनि बढ्नुपर्छ र रुचि बढाउन एउटै मात्र उपाय भनेको उत्साह हो। धेरै मानिसहरूलाई सहयोग गर्ने जम्मा दुईवटा मात्र शब्द यो किताबबाट झिक्नु पर्यो भने म उत्साह र रुचिलाई छान्थे। आलस्यपूर्ण रुचि भनेको चाहिँ रुचि नै नदिनु सरह हो। जे भए पनि मैले भन्न खोजेको कुरा अरूका बारेमा उत्साहित नै नभई तिनका कुरामा रुचि दिन सक्नुहुन्न भन्ने हो। मलाई थाहा छ कि धेरै मानिसहरूसँगका मित्रताहरू मैले तिनका इच्छा या समस्याहरूमा उत्साहपूर्ण रुचि दिएर नै प्राप्त गरेको हुँ। फेरि दोहोर्याउँछु कि जब अरू तपाईसँग बोल्छन् तिनको कुरा ध्यानपूर्वक सुनिदिनुहोस्। दोहोर्यायो भनेर अल्छी नमान्नुहोला, किनकि महत्त्वपूर्ण कुराहरू दोहोर्याउँदैमा मिठो लाग्छन्, होइन र? विल्सन मिजनरले कुनै समय भनेका थिए, ध्यानपूर्वक सुन्ने मानिस सबैको मनपर्ने मात्र बन्दैन, आफैले पनि केही सिकिरहेको हुन्छ। के तपाईँ आफूले सक्ने जति राम्रो मात्रै गर्दै हुनुहुन्छ? जीवन बाँच्ने क्रममा मान्छेको प्रोत्साहन आफूले निर्धारण गरेको लक्ष्य र उत्साहसँग धेरै नै नजिकिएको हुन्छ। उत्साहका बारेमा भनिएका वा भन्न सकिने सबै कुराहरू प्रोत्साहनका लागि समान रूपले स्वीकार्य छन्। म मनोवैज्ञानिक होइन र मनोचिकित्सक पनि होइन, त्यसैले मैले तपाईलाई उत्साह र प्रोत्साहन के हुन् भन्ने बारे वैज्ञानिक व्याख्या तथा तिनलाई प्राप्त गर्न तरिकाहरू दिन सक्दिनँ। तर म के भन्न सक्छु भने यी चिजहरू भनेका आत्मनियन्त्रण हुन्, त्यसैले यिनीहरू मस्तिष्कबाटै उब्जनुपर्छ। मलाई पनि लाग्छ र तपाईँ पनि विश्वास गर्नुहुन्छ होला कि प्रोत्साहन बिना त्यति धेरै सफलताहरू मिल्दैनन्। गाह्रो कुरा के छ भने धेरै मानिसहरू कि आफूभित्रको गौण क्षमतालाई पहिचान नगरिकनै लक्ष्य निर्धारण गर्छन् कि लक्ष्य निर्धारण नै गर्दैनन्। यहाँ धेरै लगभग सफल भएकाहरू छन् किनकि तिनीहरू आफूले सके जति राम्रो गरिरहेको छु भन्ने ठान्छन्। तर मलाई लाग्छ आफूले सके जति राम्रो गरिरहेको छु भन्नु समयसँग जुझ्न नसकेर गरिने क्षमा याचना मात्रै हो। सबैलाई एउटै सुझाव दिइन्छ कि तिमीले गर्न सके जति राम्रो यति नै हो। त्यसैले त्यस्तो कुराहरू बिर्स, केही कुराहरूमा यस्तो पनि ठिक होला, तर धेरैमा हुँदैन, किनकि यस्ता कुराहरूले राम्रो काम गर्न धेरै मानसिक बन्धनहरू निम्त्याउँछन् र समयक्रममा सुबाटोतर्फ लम्कन पनि धेरै हतोत्साहित बनाइदिन्छन्। सधैँ आफूले सक्ने जति राम्रो गरिरहेको छु भनेर सोच्नु र यसरी मानसिक बन्धनहरू राख्नुको साटो आफूले यति मात्र गर्छु भनेर सोचेको भन्दा अलिकति माथि गएर लक्ष्य निर्धारण किन नगर्ने? विश्वास गर्नुहोस् कि तपाईँ यो गर्न सक्नुहुन्छ अनि तपाईँले अवश्य सक्नुहुनेछ। सङ्कुचित हुनु भनेको प्रगति गर्न नसक्नु हो। सक्दिन, हुँदैन, हुने छैन र गर्नु हुँदैन जस्ता कुरालाई बिर्सनुहोस् अनि बल्ल तपाईँ ती लक्ष्यमा पुग्नुहुनेछ। सक्दिन र हुँदैनलाई बिर्सिनुहोस् भनेर मैले खोक्रो नैतिकता या परम्पराको उल्लङ्घन नै भने सक्दिन र हुँदैनलाई बिर्सिनुहोस् भनेर मैले खोक्रो नैतिकता या परम्पराको उल्लङ्घन नै भने सिकाउन खोजेको होइन, तर आफ्नै अदूरदर्शिता, सहजै प्राप्त हुने लक्ष्यहरू र तिनका यो वा त्यो म सक्दिन भन्ने बानीले नै मान्छेलाई सफलता चुम्नबाट पन्छाउँछ भन्न मात्र खोजेको हुँ। आइपर्ने जेसुकै पनि तपाईँ सामना गर्न सक्नुहुन्छ। प्रत्येक समस्या या परिस्थितिलाई आफूले सामना गर्न सक्छु भन्ने थाहा पाउनु अचम्मको कुरा होइन र? हो, तपाईँ सक्नुहुन्छ। यदि यसलाई गहन विश्वास गर्नुहुन्छ भने तपाईँ अझ धेरै खुसी मान्छे बन्नुहुनेछ। यो सत्य हो, अवश्य नै। तपाईँ आइपर्ने जुनसुकै परिस्थितिलाई सामना गर्न सक्नुहुनेछ। जे.ए. ह्याटफिल्डका अनुसार साझा सुझावहरूले बताउँछन् कि बृहत मागहरू हाम्रा अगाडि आएका बेला निडरताका साथ चुनौती स्वीकार्यौं र विश्वासका साथ हिम्मत बढायौं भने प्रत्येक जोखिम या अप्ठ्याराहरूले आफैमा सामना गर्न सक्ने शक्ति बोकेर आएका हुन्छन्। मानिसहरूले आपतका बेला तत्कालै अलौकिक शक्तिहरू पाएका बारेमा कथाहरू त तपाईँले सुन्नुभएकै होला। जस्तै आफ्ना प्रियजन कारमुनि थिचिएका बेला कार नै उठाउन सक्नु वा गर्नै पर्ने बेला आएको खण्डमा अविश्वसनीय कार्यहरू पनि गर्न सक्ने आदि। यीमध्ये केही त दन्त्य कथा नै होलान्, तर धेरैजसो सत्य नै हुन्। परिस्थितिले तपाईँलाई भित्तै थाम्ने पनि बनाइदिन्छ र यो तपाईँको जीवनकै उत्कृष्ट बेला हुन पुग्छ। केही कुरा गर्नै पर्ने स्थिति आएको खण्डमा मानिसले गरिछाड्छ, शारीरिक रूपमा होस् या मानसिक रूपमा। आफ्नी एउटी मात्र छोरीलाई बिहेबारी गराउन लागेका एउटा गरिब परिवारको बारेमा व्यङ्ग्यकार स्वर्गीय साम लेभेन्सले भनेको एउटा कथा मलाई याद आउँछ। अन्तत एउटा असाध्यै धनी केटोले उनकी छोरीमा रुचि देखाउँछ। एउटा राम्रो कुक भएकी हुनाले केटीकी आमाले केटा र उसका अभिभावकहरूलाई एक दिन घरमै पकाएर खुवाउने विचार गर्छिन्, तर तिनीहरूलाई ती केटीले नै पकाउँदैछिन् भन्ने भ्रम पारिएको हुन्छ। आमा चाहिँले जोरजाम पारेर एउटा टर्की चरा र अन्य मरमसलाहरूलाई किनिन् र आफैले त्यो चरालाई मिठो बनाएर पकाइन्। परिकार हेर्दैमा मिठो देखियो। अब टर्की ल्याउने बेला पनि भयो। आफ्नै संस्कृति अनुसार बाजागाजाका साथ छोरी ट्रेमा सुन्दर र स्वादिलो टर्की लिएर भान्साबाट खाना खाने कोठामा पसिन्। आइपुग्ने बेलामा त उनको पाइताला नै खोचियो र उनी लडिन्। टर्की भने गुल्टिएर कोठाको अर्को कुनामा आइपुग्यो। एकैछिनमा अचानक मौनता छायो। आमाले आफ्ना सारा योजना त्यहीँ भताभुङ्ग भएको देखिन्। टर्की जसरी नै उनी पनि छेउ लागेर बसिन्। केही समयसम्म ईश्वरलाई पुकारा गरे झैँ उनले सिलिङ मात्र हेरिरहिन्। सायद केही उपाय लाग्यो, किनकि उनको अनुहारमा चमक देखियो र तिनले आफ्नी छोरीलाई हेरेर भनिन्, ठिकै छ नानु, त्यसलाई उठाएर भित्र लैजाऊ अनि अर्को लिएर आऊ। 40 वर्ष जति अघि मलाई पनि त्यस्तै पर्यो। त्यति बेला म मेरा पुरुष सहकर्मीसँग स्मरणबारे कक्षा दिइरहेको थिएँ। हामी सम्झने कामहरू विभाजन गर्थ्यौँ। अगाडि बोल्दाखेरि आधा कुराहरू उसले सम्झेर बोल्थ्यो अनि बाँकी आधा गाह्रो कुराहरू म सम्झिन्थेँ। एकचोटि त मेरो सहकर्मीले अर्कै काममा जाने निर्णय गरे। म त अलमल्लमा परेँ, किनकि मैले अझै केही कक्षाहरू लिनु थियो, तर सहकर्मी कोही थिएनन्।
सायद यो बाँकी कक्षा पुरा गर्न सक्दिनँ होला भनेर मैले आयोजकहरूसँग भने। मेरो लागि त राम्रै भयो कि तिनीहरूले अर्को मान्छे खोज्न ढिला भइसकेको भन्दै मलाई नै अघि बढाइदिन भने। म त विपदमा परेँ। मैले यो कुरा एक्लै गर्न सक्छु भनेर सोचेको पनि थिइनँ। एकजनाले मात्रै ती सबै कुराहरू सम्झनु त भ्याइ नसक्नु थियो। शारीरिक हावभावका क्रममा पनि दुईजना नै चाहिन्थ्यो। यो दुईजनाको लागि हो भनेर कसैले मलाई फेरि सम्झायो अनि मैले सोचेँ कि मेरी श्रीमती रेनीलाई नै किन नभन्ने। व्यावसायिक मोडल भए तापनि रेनीले कहिले दर्शकहरूको अगाडि बोलेकी थिएनन्। मसँग अरू उपाय नै नभएपछि मैले उनैलाई फकाएँ र मलाई सहयोग गर्न उनी राजी भइन्। दर्शकहरू अगाडि उभिएपछि हामी दुवै निकै डरायौँ। उनले एकै शब्द पनि बोल्न सक्छु भनेर सोचेकी थिएनन् र मैले पनि सम्झने कुराहरू बिर्सन्छु जस्तो लागेको थियो। त्यसैले दर्शकहरूलाई उति नै मनोरञ्जन दिन सक्छु होला भन्ने सोचेको थिइनँ। नाच्न, गाउन वा अन्य केही पनि नक्कल गर्न नआउने हुनाले मलाई अप्ठ्यारो लागिरहेको थियो। अघिल्लो कथाकी आमा जस्तै हामी पनि परिस्थितिले छेउ लागेका थियौँ। आखिरीमा विपदले नै शक्ति लिएर आयो। हाम्रो कार्यक्रम सधैँको भन्दा अझ रमाइलो पो भयो। अनि दुईजनाले सम्झने गरेका सबै तथ्यहरू म एक्लैले सम्झनु सहभागीहरूको लागि पनि प्रभावकारी बन्न पुग्यो। यसलाई उत्कृष्ट बनाउन रेनीले पनि थप आकर्षण दिइन् र यसरी नै त्यो कार्यक्रम चल्यो। आवश्यकताले ल्याएको गर या मर भन्ने परिस्थिति नै मेरो जीवनमा भएको महत्त्वपूर्ण घटना बन्न पुग्यो। त्यसपछि म र मेरी श्रीमतीले देशभरि नै यस्ता कार्यक्रमहरू गर्यौँ। मलाई स्मरण सम्बन्धी सबैभन्दा धेरै पुस्तक बिक्री हुने लेखकको सम्मान पनि मिल्यो। अहिले ठूला भोजका प्रवाचक र स्मरण सम्बन्धी गोष्ठी सञ्चालकपछि म सबैभन्दा महँगो पैसा तिरिने प्रशिक्षकमा पर्छु। म यहाँ र विदेशका धेरै राष्ट्रिय टेलिभिजनका कार्यक्रमहरूमा देखिएको छु। परिस्थितिले आफैसँग छैन भन्ठानेको यो खुबी उपयोग गर्न नलगाएको हुँदो हो त म सायद यस्तो हुन्थिनँ होला। मैले तपाईँलाई आफैलाई समस्यामा पारेर जानी जानी छेउ लाग्नु भन्न खोजेको होइन। बरु अनपेक्षित परिणाम ल्याउन तपाईँ पनि उत्साह जगाउनुहोस्, आफैलाई प्रोत्साहन गर्नुहोस् र अहिले सुरु गर्नुहोस्। परिस्थितिले छेउ लाग्नु पर्दा जस्तो प्रेरणा आउँछ, यी तीन कुराहरूले पनि पराजयको तितो स्वाद बिना नै तपाईँलाई उही शक्ति दिनेछन्। हाम्रो जिन्दगी यस्तै धेरै छेउ लाग्नुपर्ने समस्याहरूले बनेका छन्। समस्याको त आखिर एक वा अर्को उपायले समाधान थाल्नै पर्छ। एकपटक तपाईँले उत्साह र प्रोत्साहन जगाउने बानी अँगाल्नुहोस्। समस्याहरू त यति सजिलै, छिटै अनि प्राय यसरी समाधान हुन्छन् कि तपाईँलाई समस्या परेका पनि थिए भन्ने पत्तै हुँदैन। यति गुण अपनाइसकेपछि आफ्ना समस्याका बारेमा चिन्ता लिन र रुमन लिन छाड्नुहुनेछ। कुनै पनि अप्ठ्यारालाई सक्दिन भन्दा पनि सामना गर्छु भनेर विश्वास गर्नुहोस्। यो सत्य हुनेछ। आत्मसम्मोहन कार्य कसरी गर्ने? केही कुरा गर्न सक्छु भनेर विश्वास गर्नु नै यसलाई पुरा गर्नु झैँ हो। मैले हिमालय हल्लाउने कुरा गरेको चाहिँ होइन। तैपनि जेम्स ब्यारीले भनेका छन्, यदि अरूले बाटोको पहाड हटाउन सके भने हामी आफूले हिमालय हल्लाउन सक्छौँ भन्ने विश्वास गरौँ। तर के सोच्न उचित हो र के सोच्नु उचित होइन भन्ने हामी स्वयंले बुझ्नुपर्छ। सम्मोहन यसको राम्रो उदाहरण या भनौँ प्रमाण हो। सम्मोहन गर्नु भनेको कसैले उसमा नभएको गुण पनि छ भन्ने बताउनु हो, या भनौँ उसले साधारणतया गर्न नसक्ने काम पनि गर्न सक्छ भन्ने बताउनु हो। सम्मोहन भएका व्यक्तिलाई लेख्नलाई कलम उचाल्न त साह्रै गाह्रो हुन्छ नि भनेर निसन्देह विश्वास दिलाउन सकिन्छ। एकपटक ऊ पूर्ण रूपमा विश्वस्त भएपछि उसले साँच्चै नै कलम उचाल्नै सक्दैन। तपाईँले सम्मोहक विज्ञहरूले यस्ता प्रयोग गरेको त अवश्य देख्नुभएको होला र तपाईँलाई थाहै होला। सम्मोहन भनेको सुझाव भन्दा अरू केही होइन। स्वसम्मोहन वा स्वसुझावले हामीमध्ये धेरैको मन बाँधेको हुन्छ। आफैबाट होस् या अरूबाट, हामी सुझावहरूले धेरै प्रभावित हुन्छौँ।
कसैलाई हाई आउँदा तपाईलाई पनि किन आउँछ र कसैको आँखा रसाउँदा तपाईको पनि किन रसाउँछ, यो तपाईलाई थाहा छ। यदि मैले सामान्यतया कतै चिलाएको कुरा गरेँ भने केही समयमै तपाईको पनि पाखुरा, गोडा या अनुहार चिलाउन थाल्छ। सायद तपाई अहिले नै कनाउन थाल्नुभयो होला, हैन? यो सबै सुझावकै कमाल हो भन्नुमा म अब धेरै तथ्यहरू थप्दिन। हो, सानो सुझावै मात्रै हुन् यी। के तपाई आफैमा यो प्रमाणित गर्न चाहनुहुन्छ? एउटा 9 वा 10 इन्चको धागोको छेउमा औँठी जस्तो केही चिज बाँध्नुहोस्। त्यसपछि आफ्नो अगाडि करिब 5वटा जति तास पल्टाउनुहोस् र माथि हेर्नुहोस्। अब धागोको औँठी नबाँधेको छेउतर्फ 1 इन्च जति ढाक्ने गरी समाउनुहोस् अनि प्रत्येक तासमाथि त्यो धागोमा बाँधिएको औँठी घुमाउनुहोस्, तर पहिलो तासमा घुमाउँदा गोलो पारेर घुमाउनुहोस्। अब तपाईले देख्नुहुनेछ कि कालो रङको तासमाथि त्यो औँठी अघि र पछि भएर घुम्छ, तर रातो रङको तासमाथि वृत्ताकारमा घुम्नेछ। तपाईले काम गर्नुअघि राम्रोसँग र नबिर्सिने गरी सम्झनुहोस्। कालो तासमाथि अघि र पछि अनि रातो तासमाथि वृत्ताकार रूपमा। यदि चाहनुहुन्छ भने अहिले नै प्रयास गर्नुहोस् या त साथीलाई भनेर प्रयास गर्न लगाउनुहोस्। तपाईले त्यही पाउनुहुनेछ जे मैले सत्य भनेको थिएँ। राम्रोसँग हेर्नका लागि प्रत्येक तासमाथि केही समय घुमाइराख्नुहोस्। यति सूक्ष्म रूपमा कि आफैले नै थाहा नपाइकन तपाईको मस्तिष्कले कसरी शारीरिक क्रियालाई प्रभाव पार्छ भन्ने सो सुझावको यो एउटा नमुना मात्र हो। अब त देख्नुभयो कि आफूले सक्छु वा उत्साहित हुँदा यी सकिन्छ र भन्ने कुराहरूले नै लक्ष्य पुरा गरेर देखाइदिन्छन्। आफूलाई सधैँ वर्षेनी $25,000 का रूपमा लिने एउटा विक्रेताको कथाबाट यो अझै स्पष्ट हुन्छ। उसले कमिसनबाट वर्षेनी जम्मा $25,000 मात्रै कमाउँथ्यो। उसको जमिन वर्षेनी 30% दरले काटिँदै जान्थ्यो, तर पनि ऊ $25,000 मात्रै नै कमाउँथ्यो। अर्को वर्ष पनि उसको जमिन फेरि काटियो, तर उसले $25,000 नै कमायो। त्यसपछिको वर्ष उसलाई नयाँ ठाउँमा पठाइयो जहाँ उसले बिक्रीको काम कहिल्यै गरेको थिएन। फेरि पनि उसले $25,000 नै कमायो। सोच्नुहोस् त, उसको दिमागमा आफूले त्योभन्दा पनि धेरै पैसा कमाउन सक्छु होला भन्ने त छँदै रहेनछ। उसले आफैलाई वर्षौंसम्म यही भनिरह्यो र उसको कमाइ पनि त्यति नै मात्र रह्यो। कहिल्यै बढी कमाउने प्रयास पनि गरेन। यदि उसले कमाउनै नसक्ने थियो त बिक्री नै नगरेको ठाउँमा गएर पनि किन त्यति धेरै मेहनत गरेर उति नै कमायो? उसले सजिलो ठाउँमा गएको भए पनि थोरै मात्रै मेहनत गर्थ्यो ताकि $25,000 मात्रै नै कमाओस्। हेर्नुहोस् त मानसिकता। यो तपाईलाई मूर्ख काम लाग्ला, तर हामी सबै यसै नै गर्छौं। किन भन्नुहोस्? मलाई पनि थाहा छैन। हामी आफ्नै बारेमा धारणा बनाउँछौं, वर्गीकरण गर्छौं र आफ्नो तह छुट्याउँछौं। यही कारणले गर्दा हामी तदनुरूप सफल वा असफल हुन्छौं। सायद आफैले नै थाहा नपाउने गरी जसलाई हामी जित्ने प्रयास नै गर्दैनौं। त्यो हाम्रो वर्षेनी $25,000 मान्छेलाई सजिलो उपाय छ। त्यो हो उसले आफैलाई वर्षेनी $50,000 मान्छे हुँ भनेर विश्वास दिलाउनु पर्छ। त्यही नै समाधान हामी सबैको लागि नै हो। असफलतादेखि यसरी पनि नआत्तिनुहोस् कि तपाईले सजिलो लक्ष्य मात्र रोज्नुहोस्। अलि माथि नै सोच्नुहोस्। यदि तिनीहरू तपाईभन्दा अलि पर नै रहेछन् भने पनि तपाईकै हात लाग्नेछन्। सके त्योभन्दा पनि अझै माथिको उद्देश्यमा पुग्न सक्नुहुनेछ। त्यो उद्देश्यलाई उत्साह साथ पूरा गर्ने बारेमा सोच्नुहोस्। त्यसपछि त गल्तीहरूले पनि तपाईको इच्छा रोक्न सक्ने छैनन्। सम्झनुहोस् कि तपाईले गर्ने प्रत्येक गल्तीले आउने प्रयासमा गल्ती नगर्न सहयोग गर्नेछ। जित्नकै लागि सोच बनाउनुहोस्। जित्नकै लागि जोसले काम गर्नुहोस्। अप्ठ्याराहरू भनेका बाहिर होइन, आफैभित्र हुन्छन्। यदि तपाई सफलता पाउने भन्दा असफलता त्याग्न मात्रै लागि पर्नुभयो भने तपाई प्राप्तिभन्दा पीडाहरूमा मात्रै ध्यान दिनुहुनेछ। तपाई मैले अगाडि लेखेका लगभग सफलहरूमध्ये नै एक बन्नुहुनेछ, जसले पहिले नै प्राप्ति देखेको भए अझ धेरै सफल बन्न सक्थे। तपाईँ त्यही विक्रेता हुनुहुन्छ जो आफूलाई $25,000 भन्दा धेरै कमाउन सक्दिन भन्ठान्छ। तपाईँ इच्छ्याउने लेखक मात्र हुनुहुन्छ जसले असफल लेखक हुने डरले लेख्दै लेख्दैन। आफैलाई बाहिरिने एउटा उपाय राख्नुहुन्छ। तपाईँको धारणा छ कि म यो प्रयास त गर्छु, तर पुरा गर्न सकिनँ भने यसरी वा त्यसरी बाहिरिन्छु। यदि तपाईँ सधैँ लक्ष्यबाट बाहिरिने मात्र सोच्नुहुन्छ भने तपाईँको मस्तिष्क आफ्नो लक्ष्यभन्दा कसरी बाहिरिने भन्ने उपायले मात्र ओगट्छ। विलियम the कन्क्वेरर सफलताका साथ बेलायत कब्जा गरेपछि छेउ लागेर बसे। उनले सैनिक टुकडी जमिनमा आउने बित्तिकै सबै डुङ्गाहरू जलाइदिए ताकि आफ्ना सैनिकहरूलाई भाग्न पछि सक्छौँ भन्ने सोचाइ नै नआओस्। त्यसपछि त उनले जित्नै पर्थ्यो र उनलाई हारिहालेमा पनि बाहिर भाग्ने सोच नै भएन। त्यहाँ बाहिरिने त कुनै उपाय नै थिएन। फाइदा गर्ने एउटा मात्र स्वार्थ। केही स्वार्थहरू बिना प्रोत्साहन पुरा हुन सक्दैन। यो पुस्तकका विभिन्न भागहरूमा मैले स्वार्थका बारेमा लेखेको छु र केही स्वार्थहरू तपाईँको लागि उत्तम पनि हुने भनेको छु। तर नराम्रो स्वार्थ भनेको तुच्छ स्वार्थ नै हो, यसले अरूलाई हानि पुर्याउँछ। तर स्वार्थलाई नै प्रत्येकलाई उसँग भएको चाहना, प्रोत्साहन वा केही कुराको सुरुवात दिएको हुन्छ। धेरै प्रतिष्ठान र व्यापारिक समूहका उत्कृष्ट मान्छेहरूलाई पुरस्कार र सम्मान दिने समारोहमा म पनि गएको छु। तिनीहरू उत्कृष्ट बन्न धेरै नै ईर्ष्यालु र स्वार्थी भएको मैले देखेको छु र मलाई यो ठिक पनि लाग्छ। तिनै स्वार्थी मानिसहरूले नै अरूमा र विशेष गरी ग्राहकहरूमा उत्साहपूर्ण रुचि देखाउने गरेका छन्। बिक्री वितरण सम्बन्धी जुनसुकै पुस्तकहरू पढ्नुहोस्, तपाईँले आफूमा र सामान बिक्रीको पैसामा भन्दा पनि उनीहरूमा अर्थात् श्रोताहरूमा रुचि देखाउनुपर्छ भन्ने जान्नुहुन्छ। तिनीहरूको समस्याबारेको रुचिले तपाईँको उत्पादनले पुर्याउन सक्ने मद्दतबारे उपाय दिन्छ। मैले उदाहरणका लागि विक्रेतालाई नै ल्याएँ, किनकि हामी सबै विक्रेता नै हौँ। हामी सामान बेच्न बजार नगए पनि आफू, आफ्नो विचार, सोचाइ र व्यक्तित्वलाई बिकाउन खोजिरहेका हुन्छौँ। बाँच्नको लागि जे नै गर्नुहोस्, जे गरे पनि तपाईँ विक्रेता नै हुनुहुन्छ। अब अरूलाई रुचि दिने बारे अगाडिको विषयमा जाउँ। मस्तिष्कमा एकैचोटि दुई थरी कुराहरू सोच्न असम्भव हुनाले अरूको बारेमा सोच्दा हामी आफ्नो बारेमा सोच्न भ्याउँदैनौँ। भनिन्छ पनि, कुनै पनि मान्छे समुद्री टापु होइन। तथापि हामीमध्ये धेरैले त्यही समुद्री टापु जस्तै गरी एक्लासको एक्लो जीवन बिताउँछौँ। यदि तपाईँ स्वयंले अरूप्रति रुचि राख्नु भएन भने अरूले पनि तपाईँका समस्याबारे रुचि देखाउँदैनन्। तपाईँले सदा सर्वदा आफ्नो वरिपरि एउटा काल्पनिक पर्खाल बनाउनु भएको छ। त्यसबाट तपाईँ बाहिरिनै सक्नुहुन्न र कोही भित्र पनि आउन सक्दैन। तपाईँ अरूमा रुचि देखाएर मात्र त्यो पर्खाल नाग्न सक्नुहुन्छ। अरूमा रुचि देखाउनुहोस्। पहिला त यो पर्खाल नागे पनि कहीँ पुगिए जस्तो लाग्दैन, तर पछि चाहिँ अवश्य पुग्नुहुनेछ। नाटकीय रूपले गर्नुहोस् या उत्साहित रूपले, तर एकचोटि प्रयास चाहिँ गरेर हेर्नुहोस् है। आफ्नो भन्दा धेरै अरूको बारेमा सोचौँ। यो बुँदा चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। धेरै वर्ष अघि वर्षेनी लाखौँ डलर कमाउने एउटा मान्छेलाई मैले उसको सफलताको रहस्यबारे छोटकरीमा भन्न अनुरोध गरेँ। बिना हिचकिचाहट नै उसले भन्यो, आफ्नो भन्दा पनि मेरा ग्राहकहरूका बारेमा सोचेर। ऊ वाणिज्य व्यवस्थापनमा थियो र मानिसहरू तिनका खर्चको हिसाब किताब, कर र अन्य कुराहरू व्यवस्थापन गर्थ्यो। उसको भनाइ एकदमै सही थियो, किनकि आफ्ना ग्राहकलाई सफल बनाउन सहयोग गर्दा गर्दै ऊ आफै सफल बन्यो। मैले यसबारेमा सोचेपछि थाहा पाएँ कि यो मैले बाँच्ने गरेको र मेरो करियरभरिकै सिद्धान्त थियो। म अझै यसमै दृढ छु। जब मलाई पुस्तक लेख्न हस्ताक्षर गराइन्छ, एकचोटि प्रकाशकका बारेमा सोध्छु।
म प्रकाशकले चल्न सक्ने तथा बृहत सफलता पाउने किताब लेख्न मन पराउँछु। साहित्यिक वितरकहरूका बारेमा सोध्छु। यदि मेरो पुस्तक सफल भयो भने त यिनीहरूलाई पनि ठूलो सहयोग पुग्छ। उपभोक्ताका बारेमा पनि सोध्छु, जसले पसलसम्म गएर पुस्तक किन्छन्। म त्यो व्यक्तिलाई उसले तिरेको रकमभन्दा बढी उपलब्धि दिन चाहन्छु। त्यही गर्न सकेँ, प्रकाशकलाई बिक्ने किताब दिन सकेँ र पाठकलाई खुसी पार्न सकेँ भने म आफू त्यसै सफल बन्नेछु। यस्तो सोचाइ नै मेरो लागि ठूलो सहयोग हुनेछ र बनेको पनि छ। म यसलाई अत्यन्तै पेसागत परिस्थितिमा प्रयोग गर्छु। जब म पत्रकारलाई अन्तर्वार्ता दिइरहेको हुन्छु, मस्तिष्कलाई फेरि उही धारमा लैजान्छु। म उक्त पत्रकारलाई राम्रो अन्तर्वार्ता तयार गर्न सहयोग गर्छु। म उसलाई उसको सम्पादकले बधाई दिएको हेर्न चाहन्छु। त्यसपछि त म साँच्चै नै राम्रो हुन्छु र मैले सकेको राम्रो अन्तर्वार्ता दिन्छु। यो लगभग असफल नहुने सोचाइ हो। यसले आफैदेखि पर सोच्न मद्दत गर्छ, तपाईलाई सकेको राम्रो भन्न प्रेरित गर्छ, किनकि तपाईँ अरूको बारेमा सोच्नुहुन्छ। व्यापारिक मामिलामा जब म मुख्य वक्ताका रूपमा उभिन्छु, म त्यही प्रतिष्ठानकै व्यक्तिका बारेमा सोध्छु या त विज्ञापनकर्ताका बारेमा जसले मलाई खरिदेको थियो। म त्यो व्यक्तिले श्रेय पाएको हेर्न चाहन्छु। ह्यारी लरेनलाई रोज्न चलाक भएकोमा बधाई पाएको देख्न चाहन्छु। सत्य यही हो कि त्यो मान्छेले 2-3 पटक अक्षम वक्तालाई निम्त्याएको छ भने ऊ सङ्कटमा पर्छ, विज्ञापन संस्था नै डुब्छ। त्यसैले म त्यो व्यक्तिको लागि अत्यन्तै सुन्दर काम गरिदिन्छु। त्यसले मलाई कुनै दुःख हुँदैन। टेलिभिजन कार्यक्रममा पनि म त्यस्तै गर्छु। कार्यक्रम उत्पादक वा संयोजकका बारेमा सोध्छु। म सोचिरहेको हुन्छु कि म तिनलाई सहयोग गर्छु र तिनलाई राम्रो बनाइदिन्छु। जब म स्मरण तालिमको गोष्ठी गरिरहेको हुन्छु, म ती व्यक्तिले आफ्नो मस्तिष्क तथा स्मरणले कहिल्यै गर्न नसकेको र सपनामा सम्म पनि नसोचेको कुरा देख्न चाहन्छु। म आँखाहरूमा चमक देख्न चाहन्छु। तर यो पूर्णतः निस्वार्थी भावना होइन, किनकि म सोचिरहेको छु अरूले भन्दा मेरो विषयमा म राम्रोसँग पढाउँछु। मेरा विद्यार्थीहरूले सिक्छन् भन्नेमा म विश्वस्त छु। तिनीहरू खुसी छन् र आउने वर्षमा पनि म मेरो तरिका र पढाइका बारेमा कुरा गरिरहनेछन् भन्ने बारेमा मलाई पक्का छ। फेरि पनि यो सोचाइले मलाई कुनै दुःख पुर्याउँदैन। यसले जुनसुकै क्षेत्रमा काम गर्छ। राम्रा विक्रेताहरू तिनै हुन् जो साँच्चै नै ग्राहकको सेवा गर्न रुचाउँछन्, अरूको आँखामा उपभोग्य सामानलाई राम्रो पारिदिन चाहन्छन्। जब बिमा वितरक र घरजग्गा कारोबारीले आफ्नो ग्राहकको भलो चाहन्छन्, तिनले तत्कालका लागि आफ्नो कमिसनलाई पनि बिर्सन्छन्। तिनीहरू विश्वासका साथ ग्राहकसँगको व्यापारिक सम्बन्ध कायमै राख्छन्। मैले चिनेको एकजना मान्छेले नवोदित कलाकारहरूका लागि स्वर तथा सङ्गीत दुवैको नमुना रेकर्डिङ गर्ने एउटा स्टुडियो चलाउँछ। उसले पहिला नै ग्राहकका बारेमा सोध्छ। उसको प्रथम प्राथमिकता त्यही हो, कसरी म उसलाई राम्रो बनाउन सकौँ। जति नै बढी समय र खर्च लागे पनि ऊ तिनलाई राम्रो सुनिने बनाउँछ। तर ऊ सधैँ पहिल्यै बुक भइसकेको हुन्छ। मानिसहरू उसको समय पाउन तछाड मछाड गर्छन्, किनकि ऊ सधैँ नै दत्तचित्त भएर काम गर्छ। परिच्छेद 4। परिणाम हात पार्न प्रभावकारी रूपले सोच्नुहोस्। सोच्नु भनेको सबैभन्दा कठिन काम हो। यसैले पनि हुन सक्छ एकदमै थोरै मान्छेहरू मात्र सोचाइमा व्यस्त हुन्छन्। Henry Ford. सोचाइ भनेको के हो? यसैभन्दा पनि सोच्नु शब्दलाई परिभाषित गर्न सजिलो छैन। मैले हेरेको एउटा शब्दकोशमा सोच शब्दको लगभग 30वटा जति फरक परिभाषा थिए। यी सबैबाट तलका 3वटा चाहिँ मलाई अलि मिल्ने जस्तो लागे। 1. मस्तिष्कमा ल्याउनु, ध्यान गर्नु, घोत लिनु, कारण मान्नु, निर्णयमा पुग्नु, निरन्तर विचार दिनु, बुझ्नु वा समाधान गर्नु। 2. मस्तिष्कमा राख्नु, स्मरण गर्नु वा सम्झनु र 3. आशा वा चाहना गर्नु।
यी तीन परिभाषाहरूले सोचाइ के हो भन्ने बारेमा स्पष्ट धारणा दिन्छन्। वर्तमानमा सोच्नु भनेको समस्या समाधान गर्नु हो, विगतबारे सोच्नु भनेको सम्झनु हो अनि भविष्यमा सोच्नु भनेको आशा गर्नु हो। तिनै गतिविधिहरू अवश्य गहन रूपले महत्त्वपूर्ण छन्। सानो वा ठूलो समस्या समाधान गर्ने तरिकाले हाम्रो जीवनलाई निरन्तर प्रभाव पारिरहेका हुन्छन्। समस्या समाधानका लागि स्मरण अति नै आवश्यक छ। हाम्रा सम्झनाहरू हाम्रा अनुभव र ज्ञानहरू हुन् र मैले तपाईलाई सम्झाइराख्नु पर्दैन कि केही सम्बन्धित अनुभवहरू भएको खण्डमा हामीलाई समस्या समाधान गर्न सजिलो पर्छ। अपेक्षा गर्नु भनेको अगाडि हेर्नु वा योजना बनाउनु हो, समस्या समाधान गर्नका लागि वा निर्णयमा पुग्नको लागि। हामीले परिणामका बारे सोच्नै पर्छ र परिणामका बारे सोच्नु भनेको अपेक्षा गर्नु हो। पूर्ण रूपले सन्तुष्ट व्यक्ति खुसी हुन्छ कि हुँदैन भन्ने छलफल गर्नु अघि नै म भन्छु कि हामी चाहनाको सन्तुष्टिका लागि सोच्छौँ। पूर्ण सन्तुष्ट व्यक्तिले सोच्दैन र सोच्नु पनि पर्दैन। खुसीका बारेमा हाम्रो आआफ्नै परिभाषा भएको हुनाले यो एउटा अनावश्यक विवाद मात्रै बन्न पुग्छ। तर मेरो विचारमा सोच्दै नसोच्ने मान्छे कहिल्यै खुसी हुँदैन। सन्तुष्ट होला तर खुसी हुँदैन। एबी अल्कटले भनेका थिए, विचार भनेको जीवन हो। जब हामी सोच्दै सोच्दैनौँ भने वास्तविकतामा हामी बाँचेकै हुँदैनौँ। सोचाइले नै मान्छेलाई मान्छे बनाउँछ। स्पष्ट र प्रभावकारी सोचाइ भनेको कुनै पनि मानिसको महानतम धन हो। हामीलाई बारम्बार सम्झाइन्छ कि जनावरमाथि हुने मानिसको श्रेष्ठता भनेको सोच्न सक्ने क्षमता नै हो। धेरैजसो जनावरहरूले राम्ररी आफ्नो हेरचाह गर्न सक्छन्। समुद्र, जमिन र हावामा छिटो र राम्ररी अघि बढ्न सक्छन्। केही त मानिसभन्दा पनि धेरै बाँच्छन् र बलिया पनि हुन्छन्। प्रथमतः सोच्ने क्षमता नै त्यो हो जसले हामीलाई श्रेष्ठ बनाउँछ। तर धेरै मान्छेहरू यो गुणलाई परम्परागत रूपले मात्रै सोच्छन्। सायद तिनीहरूले सोचाइलाई पर्याउने चिज मात्रै सोच्छन् र यसको अभ्यास नै गर्दैनन्। तर यसले नै हामीलाई राम्रो काम गर्नबाट रोक्छ। यदि तपाईँ सोच्ने अभ्यास गर्नुहुन्न वा राम्रो सोच्नुहुन्न भने अवसर पनि तपाईँ सामु आउँदैन, किनकि तपाईँले त्यसबारे सोच्दै सोच्नुहुन्न। तपाईँ आफूले प्रभावकारी रूपले सोच्नुहुन्न भने आफैले थाहा पाउनुहुन्न भने केही गर्न सक्छु होला भन्ने पनि थाहा पाउनुहुन्न। मैले भन्न खोजेको तथ्य पनि यही हो। प्रभावकारी सोचाइको कला। प्रभावकारी रूपले सोच्ने बानी बसाल्नु एउटा कला हो र निरन्तर अभ्यास एवं प्रयोगले यो कलालाई जीवन्त राख्नुपर्छ, जस्तै सङ्गीत र चित्र। जर्ज बर्नार्ड शले एकचोटि आफ्नै बारेमा भनेका थिए, केही मानिसहरू वर्षको 2 वा 3 पटक सोच्छन्, तर मैले हप्तामै 1 वा 2 पटक सोचेर अन्तर्राष्ट्रिय सम्मान बटुलेको छु। म यो भनाइसँग सहमत चाहिँ हुन सक्छु। उनले हप्तामै 2-3 पटक सोच्थे सोच्थेनन् त्यो मलाई थाहा छैन, तर थोरै मान्छे मात्र स्पष्ट र प्रभावकारी रूपले सोच्छन् भन्ने सबैले मान्नुपर्छ। धेरै पटक हाम्रा सोचाइहरू गलत र अस्पष्ट हुन्छन्। यो सोच्दै नसोच्नु जस्तो नराम्रो बानी त होइन, तर त्यति राम्रो बानी पनि होइन। गलत सोचाइका कारण तथा स्रोतहरू जान्न सक्नु नै यसलाई त्याग्ने अचुक उपाय बन्न सक्छ। मैले आवश्यक ठानेका केही त्यस्ता तरिकाहरूलाई तपाईँ यो र आउने परिच्छेदमा पाउन सक्नुहुनेछ। यसको एउटा कारण त हामीले बाँच्ने व्यस्त युग नै हो। धेरै मानिसले दिनको 1/3 त अल्छी लाग्दो पाराले आलस्यपूर्ण कामहरू मात्रै गरेर बिताउँछन्। त्यस्ता काममा सोच आवश्यक हुँदैनन् या तिनले आवश्यक छैन भन्ठान्छन्। अर्को पाटो त तिनको उठ्ने बेला प्राय टिभी अगाडि नै बसेर बित्छ। यहाँ पनि सोचाइको आवश्यकता नै रहेन। अनि अलिकति फुर्सदको बेला उनीहरू चलचित्र हेरेर, पत्रिका पढेर, अझ विशेषतः पुरुषहरू खेलकुद पृष्ठ र महिलाहरू फेसनका पृष्ठहरू हेरेर वा अन्य कुनै कमिक्स नै हेर्ने गर्दा त सुत्ने बेला भइसक्छ। अब हामी यो बारेमा के गर्न सक्छौँ त नि? टिभी, चलचित्र अथवा पत्रिकालाई हेर्न छाडिदिउँ भनेर मैले भन्न खोजेको होइन। तिनीहरू बिना हामी रहन सक्दैनौँ। मैले त सोचाइको लागि केही समय दिउँ भन्न खोजेको मात्र हुँ। हो, मैले भने कि सोचाइलाई समय दिनुहोस्। दैनिक पत्रिका पढ्ने जति नै समय प्रभावकारी सोचाइलाई दिनुपर्छ जस्तो तपाईलाई लाग्दैन? अझ त्यस्ता व्यक्तिले दिनुपर्छ जसले माथि भने जस्तो मात्रै गर्छन्। सम्झनुहोस् कि तपाईले सोच्दाखेरि त्यतिभन्दा बढी शक्ति प्रयोग गर्नु हुँदैन जति तपाईको मस्तिष्कलाई जीवित राख्न चाहिन्छ। त्यसैले सोच्न अल्छी नमान्नुहोस्। यो सत्य हो कि जीवन भनेको विवेकको एउटा युद्ध हो। त्यसैले यो युद्ध किन निशस्त्र भएर लड्ने? आफ्नो जीवनको सबैभन्दा अचम्मको संयन्त्रलाई प्रयोग गर्न सिक्नुहोस्। त्यो हो तपाईको मस्तिष्क। तपाईको विवेकको अज्ञानताको प्रयोग। प्रकृति प्रदत्त सोचाइको क्षमताभन्दा पर प्रभावकारी रूपले सोच्न दुई कुराहरू आवश्यक हुन्छन्। ती हुन् ज्ञान र सुसंगठन। केही समस्याका बारेमा स्पष्ट सोच्न नसक्नु भनेको त्यस सम्बन्धी ज्ञान वा अनुभव नहुनु हो। तपाईलाई कुनै विषयको ज्ञानै छैन भने तपाईले विचारको प्रारम्भ बिन्दु भेट्नुहुन्न वा गलत तरिकाले सोच्नुहुन्छ। जब विचार भनेको कार्यको लागि जाऊ भन्ने संकेत हो, यसैले भन्छ कि तपाई गलत सोचाइले गलत कार्यमा पुग्नुहुनेछ। अर्को कुरा सान्दर्भिक ज्ञान कसरी पाउने भन्ने हो। फेरि पनि यदि यो तपाईको कुनै समस्या हो भने निश्चित समस्याभन्दा पर पनि यो ज्ञान भनेको अनुभवबाट, समाजबाट, अरूको कुरा सुनेर वा पढेर पनि प्राप्त गर्न सकिन्छ। तपाईले पढे जति वा परे जति सबै कुरा जान्दछु भन्ने नठान्नुहोस्। एउटा महत्त्वपूर्ण कुरा त्यहाँ नहुन सक्छ, त्यो हो रुचि। तपाईसँग स्वतःस्फूर्त र त्यही विषयवस्तुको रुचि हुनुपर्छ, या त धेरै ज्ञान पाउन त्यो विषयमा उत्सुकता हुनुपर्छ। अरूमा रुचि बढाउने उपाय भनेको आफूमै धेरै रुचि हटाउनु हो। आफूले बोल्ने भन्दा अलि धेरै सुन्नुहोस् अनि तपाई केही सिक्न सक्नुहुनेछ। ज्ञान पाउने अर्को उपाय भनेको आँखाले भन्दा मस्तिष्कले पढ्नु हो। जुनसुकै तर्कको भरपर्दो उत्तर दिनलाई एउटा विक्रेतालाई पहिला आफ्नै उत्पादनबारे ज्ञान हुनुपर्छ। त्यो उत्पादन बारेमा जान्नु नै आखिरमा उसको व्यापार बन्न पुग्छ। बैठकमा धेरै राम्रा र सृजनात्मक कुराहरू झिक्न सक्ने एउटा प्रबन्धकलाई अरूले उसको दिमागमा ती कुराहरू त्यसै आयो होलान् भन्ठान्छन्, तर उसले वास्तवमा धेरै समय एकान्तमा त्यो समस्यामाथि नै गहिरिएर बिताएको हुन्छ। आफ्नो अफिस बिदा हुने बित्तिकै सबै कुराहरू छोड्नेहरू जस्तो होइन ऊ। उसले आफ्नो व्यवसायमै अनुसन्धान गरेर बसेको हुन्छ र त्यसमा वास्तवमै रुचि दिएको हुन्छ। यदि तपाई आफ्ना प्रयास वा अन्य कुनैका बारेमा स्पष्ट र प्रभावकारी रूपले सोच्न चाहनुहुन्छ भने तपाईको लागि जति भए पनि काम बाँकी नै हुन्छन्। गर्नुहोस् र सिक्नुहोस्। एउटा विषयमा सम्बन्धित ज्ञान पाइसकेपछि तपाई कहिले सोच्न बन्द गर्नुहुने छैन। तपाईलाई थाहा छ जसरी पनि विचारहरू सङ्गठित गर्नुपर्ने हुन्छन्। अन्य कुराहरूमा चाहिँ स्पष्ट सोचाइमा पनि सुसङ्गठन अत्यावश्यक हुन्छ। मानौ तपाईलाई एउटा रेडियोले कसरी काम गर्छ र यो कसरी बनाउने भन्ने बारे केही थाहा छ। एक दिन यो बिग्रियो र तपाईलाई बनाउनु पर्यो। ठिकै छ, यदि तपाई त्यो काममा अनुभवी हुनुहुन्छ भने आफ्नो विचारलाई व्यवस्थित पार्न चिन्ता नै लिनु परेन। तिनीहरू पहिले राम्ररी व्यवस्थित हुन्छन्। आखिर हामीले त पहिले नै तपाईसँग यसका बारेमा केही मात्र ज्ञान छ भनेका छौँ। धेरैले यस्तो बेलामा के गर्छन् भन्ने नै कमसल सोचाइको एउटा उदाहरण हो। तिनले यता एउटा रेजिस्टर छुन्छन्, उता अर्को कन्डेन्सर थिच्छन्, थोरै तारहरू खुकुल्याउँछन् अनि केही नटहरू बटार्छन्। यस्तो काम गर्ने बेलामा त तिनको भएको ज्ञान पनि हराउँछ। सङ्गठित विचार हुनेले पहिला त्यो समस्याको केन्द्रबारे विचार गर्छ। रेडियोलाई के भएको हो, यसले के संकेत गर्छ र कसरी त्यस्तो भयो? त्यही कन्डेन्सर हो। त्यसलाई हेरौँ, राम्ररी हेरौँ वा कसैलाई हेरिदिन भनौँ। तपाईँलाई कन्डेन्सर कसरी चेक गर्ने हो थाहा छैन। ठिक छ, पत्ता लगाउनुहोस्। यदि तपाईँले पत्ता लगाउनु भयो भने त यो तपाईँको अर्को अनुभव भयो अनि अर्को ज्ञान भयो जसले तपाईँ आउँदा दिनमा सोच्नुहुन्छ। अर्को पटक बिग्रदा तपाईँलाई अरू कोही चाहिँदैन। यदि तपाईँलाई केही कुरा कसरी गर्ने भन्ने जानकारी छैन भने तपाईँ अब सिक्दै हुनुहुन्छ। यसलाई चार्ल्स केटरिङले यसरी भनेका थिए, एउटा मानिससँग जीवनमा कहीँ पुग्नको लागि विवेकको अज्ञानता हुनै पर्छ। अज्ञानी मात्रलाई त आजको संसारमा कुनै माफी हुँदैन, तर विवेकको अज्ञानीले भने यसैलाई आफूले सिक्ने बाटो बनाउँछ। जहाँसम्म सुसङ्गठनको कुरा छ, यो बिना त तपाईँ जति नै ज्ञान भए पनि त्यसलाई प्रयोग गर्न सक्नुहुन्न। यदि तपाईँले कहिल्यै जिलिएका तारहरूबाट एउटालाई तान्ने असफल प्रयास गर्नुभएको छ भने मैले भन्न खोजेको पनि बुझ्नुहुन्छ। तपाईँलाई थाहा छ कि धातुले धातु नै छेड्दैन, तर तपाईँ निरर्थक त्यही प्रयास गर्दै हुनुहुन्छ। यदि तपाईँले विचारलाई सङ्गठित गर्नुभएको थियो भने बिना झन्झट नै त्यो तारलाई छुट्याउन सक्नुहुन्थ्यो। मस्तिष्क कहिले पनि खाली हुँदैन। त्यसो हो भने हामी सोचिरहेका हुन्छौँ भनेर तपाईँ भन्नुहोला। हामीले सोचिरहे पनि त्यो सोचाइ सङ्गठित हुँदैन, किनकि त्यो त कुनै निश्चित उद्देश्यतर्फ सोचिएको हुँदैन। त्यसैले दिवा सपनालाई सोचाइ भनेर नझोकिनुहोस्। यदि तपाईँले कसरी ध्यान केन्द्रित गर्ने भनेर धेरै समय खर्चिनु भएको छैन भने दिवा सपनाको लतमा पर्न सजिलो छ। यस अर्थमा कि कुनै लक्ष्यतर्फ पुग्नलाई त तपाईँलाई ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। विचारले त एउटा कार्यको गति लिनुपर्छ, तर दिवा सपनाले लिँदैन। आफ्नो सोचलाई पारदर्शी बनाउन तपाईँलाई ध्यान केन्द्रित गर्न वर्षौंसम्म कुनै अभ्यास गर्नु पर्दैन। यो बारेमा 8औं परिच्छेदमा पनि छ। यहाँ एउटा उपाय छ, त्यो हो सोच्दा सोच्दै लेख्नु। यो एउटा सामान्य उपाय जस्तो लाग्ला, मलाई थाहा छ, तर यसलाई सामान्य नसोच्नुहोस्। अर्को पटक कुनै निष्कर्षमा पुग्दा, उपाय निकाल्दा वा केही चिज सिर्जना गर्दा सोचेर मात्र नबस्नुहोस्, सोचाइलाई लेख्नु पनि होस्। तपाईँले लेख्न सुरु गरेदेखि नै काम सुरु भएको हुन्छ। तपाईँले प्रगति गर्नुहुनेछ, किनकि एउटा निश्चित विचार लेखिसकेपछि तपाईँ अर्कोमा जानुपर्ने हुन्छ र यही क्रममै तपाईँ लक्ष्यसम्म पुग्नुहुनेछ। ध्यान केन्द्रीकरण वा लेखन बिनाको सोचाइ क्षणभरको मात्र हुन्छ र प्रगति उन्मुख हुँदैन। जीडी बोर्डम्यानलाई सम्झने हो भने उनले भनेका थिए, कर्म फलाउने हो भने विचार रोप। पूर्वाग्रह, विश्वास गर्न चाहेको कुरा विश्वास गर्नु। अवश्यै सोच्न सक्षम भएदेखि नै मानिस आफ्नो भावनाको शिकार भएको छ भन्ने कुरा बुझ्नु जरुरी छ। आवेग, नैराश्यता, खुसी र त्रास जस्ता भावनाहरू पूर्णतः र सहजै फाल्नै नमिल्ने गरी हामीभित्र गढेका छन्। तर तपाईँले भावनाले होइन, मस्तिष्कले सोच्न सक्नुपर्छ। हाम्रा भावनाहरूले नै हामीलाई छिटो प्रभावित बनाउँछन्। तिनले हामीलाई पूर्वाग्रह र बानीहरूका कैदी बनाउँछन्। हामी सबै धेरै प्रकारले पूर्वाग्रही छौँ र त्यही पूर्वाग्रहले हाम्रो सोचाइलाई डोर्याउँछ, परिवर्तित गराउँछ अनि बदलिदिन्छ। पूर्वाग्रह भनेको पक्षपाती तरिकाले कसैलाई पूर्वानुमान गर्नु हो। अचेल यो शब्द बारम्बार असहिष्णुको पर्यायवाची शब्दको रूपमा प्रयोग हुन्छ, जबकि असहिष्णु भन्ने शब्दले कोही मानिस धार्मिक वा जातीय रूपले रूढिवादी छ भन्ने हो। जुन शब्द भए पनि आखिर यी दुवै तरिका भनेको अक्षम सोचाइहरू हुन्। मैले भने पूर्वाग्रहलाई शब्दकोशको अर्थअनुसार प्रयोग गरेको छु। यदि सुसङ्गठित मस्तिष्कको उद्देश्यतर्फ बढ्न चाहनुहुन्छ भने केही कुरालाई पनि पूर्व मूल्याङ्कन नगर्नुहोस्, किनकि सबै कुरा बुझिसकेपछि मूल्याङ्कन गर्न तपाईलाई यसैले झनै गाह्रो पार्छ। हामीले भावनाहरूबाट पूर्ण मुक्ति पाउँछौँ भन्ने म कहिल्यै भन्दिनँ, तर हामीले तिनलाई जित्न वा सम्हाल्न सिक्न सक्छौँ। भावनात्मक सोचाइलाई रोक्नुहोस् अनि तपाईँ चरम सोचाइलाई त्याग्नुहुनेछ। यदि एउटा मूर्ख नारीलाई भेटेपछि तपाईँले नारीहरू सबै मूर्ख हुन्छन् भन्नुभयो भने तपाईँ चरम सोचाइमा हुनुहुन्छ। एउटा साथीलाई ऊ संसारकै सबैभन्दा खत्तम जुवाडे हो भन्नुभयो भने तपाईँ चरम सोचाइमा हुनुहुन्छ। पहिलो प्रयासमा केही असफल हुनुभयो अनि मैले त्यो कहिल्यै सक्दिनँ भन्नुभयो भने त्यो त झन चरम र नकारात्मक सोचाइ पनि भयो। धेरैजसो चरम सोचाइहरू भावनात्मक र पूर्वाग्रही सोचाइ नै हुन्छन्। सोचाइमा पूर्वाग्रह र भावनाको कुरा गर्दा हामी विवेकशीलतालाई चर्चा नगरिकन रहन सक्दैनौँ। हामी विवेकी बन्छौँ र बनिरहनेछौँ, तर हामीले यो प्रयोग गरिरहेछौँ भन्ने थाहा पायौँ भने मात्र पनि ती कमजोरीलाई घटाउन सक्छौँ। एउटा मान्छेले गल्फलाई वयस्क मान्छेहरूले सानो सेतो बल हान्ने एउटा मूर्ख खेल भनेको सुन्नुभयो भने जान्नुहोस् कि ऊ गल्फको राम्रो खेलाडी होइन। ऊ तालुखुइले छ भने विवेक लगाउन सक्छ कि जति ठुलो निधार भयो उति नै धेरै भाग्य हुन्छ, या त लामो कपाल भएको छ भने जति लामो कपाल उति धेरै बुद्धि भनेर, किनकि अल्बर्ट आइन्स्टाइन पनि मर्ने बेलामा कपाल लामै भएको थियो। गर्व सक्छ। मैले पनि यो किताब सन् 1961 लेख्दा भनेको थिएँ, धेरै कपाल भएकाले यो लेखेर म आफैलाई बुद्धिमानी बनाइरहेको छु, तर अहिले कपाल पनि छैन र मैले पनि यो वाक्य दुर्भाग्यवश परिवर्तन गरेँ। अर्को कुरा, यदि एउटा महिलाले तालुखुइले मान्छेहरू धेरै मायालु र दयालु र बुझ्ने हुन्छन् भनेर त्यसैलाई बिहे गरिन् भने पनि उनले बिहेपछि चाहिँ कपाल भएकै श्रीमान भएको भए हुन्थ्यो भन्छन् भनेर तपाईँ बाजी नै थाप्न सक्नुहुन्छ। हामीमध्ये धेरैले आफन्ती वा नजिकका साथीलाई आलोचना गर्न रुचाउँदैनौँ। तिनका अनुचित कामहरूलाई प्रतिरक्षा गर्न पनि हामी चुक्दैनौँ। मैले यो गलत नै हो भनेको होइन, तर यो सत्यप्रतिको विश्वास भने होइन। हामीले अरूका गल्ती काम र विश्वासहरूलाई आफ्ना भन्दा छिटो थाहा पाउँछौँ। विवेकशीलता भनेको हाम्रो यही अभिमानलाई तह लगाउने एउटा तरिका हो र यसको थोरै मात्र प्रयोगले पनि हाम्रो केही बिग्रदैन। हाम्रा उद्देश्यहरू पूर्वाग्रही र सजिलै प्रभावित हुने खालका छन् भन्ने हाम्रा अनुभूति नै स्पष्ट र अझै प्रभावकारी सोचाइका लागि मार्गनिर्देशक बन्नेछन्। एउटाले अर्कोतिर डोर्याउँछ। स्पष्ट सोचाइतर्फ तपाईँको प्रयासले पूर्वाग्रह त्याग्न सहयोग गर्छ भने आफूभित्र पूर्वाग्रह छ भन्ने अनुभूतिले स्पष्ट सोचाइ राख्न मद्दत गर्छ। हामीले चाहेको कुरा विश्वास गर्नु हाम्रो लागि त्याग्नै नसक्ने प्रवृत्ति बनेको छ। पूर्वाग्रह भनेको भए पनि नभए पनि हो भनेर विश्वास गर्नु मात्र हो भन्ने जान्नुभयो भने तपाईँले यसलाई त्याग्ने बाटोमा बल्ल जानुहुन्छ। खराब विचार व्यवहारको त्याग। अर्को कुरा भनेको तपाईँको जीवनभरि नै परिवर्तन नहुने केही सोचाइबाट मुक्ति पाउनु हो। केही सोचहरू त अत्यधिक सोच्ने बानीले गर्दा पनि त्याग्न गाह्रो पर्ने हुन्छन्। तपाईँले वर्षौंदेखि नै केही कुराहरूलाई सत्य सोच्दैमा त्यो सत्य हुँदैन। अल्छी हुनाले र सजिलो बाटो मात्रै रोज्नाले धेरैले गहिराईमा नसोचिकनै हामी कुनै पनि कुरालाई विश्वास गरिदिन्छौँ। रोबर्ट लियोभिटले भनेका थिए, मानिसहरू विचार बनाउँदा तथ्यलाई सोच्दैनन्। तिनीहरूसँग दर्जनौं तथ्यहरूभन्दा मन बुझाउने एउटा भावना हुन्छ। एउटा भनाइ छ कि कुनै रेस्टुरेन्टले जब घरमै पकाए जस्तो भनेर विज्ञापन गर्छ भने उसले मिठो परिकार त खुवाउनै पर्छ। तर यिनले कारण दिन्छन् कि कुनै पनि फर्स्ट क्लास रेस्टुरेन्टको कुकले जो घरको जस्तो बनाउँदैन, धेरैजसो गृहिणीले भन्दा राम्रो पकाउनु पर्छ। केही घरमै जस्तो भनिएका परिकारहरू खाएपछि मैले अन्य रेस्टुरेन्टमा पनि खाएको छु, तर तिनले खासै मन खाएनन्। मैले यसलाई फेरि पनि खाँदा मिठो पाएँ भने म ग्राहक नै बन्न सक्छु। होइन भने त यस्ता कुराहरू पत्याउन लायक छैनन् भन्ने नै मैले जान्नेछु। खानाकै बारेमा कुरा गर्दा किन सबैले ट्रक ड्राइभरहरू नै परिकारका सही मूल्याङ्कनकर्ता हुन् भन्छन्? ओहो, सबै ट्रक ड्राइभरहरू यहीँ रोक्छन्, त्यसैले यहाँको खाना मिठो हुनुपर्छ भनेको तपाईँले कतिचोटि सुन्नुभएको छ? पत्याउनुहुन्छ भने मैले त यस्तो कहिल्यै सुनेको छैन। म तिनको ठ्याक्कै कुरा बुझ्ने मानिस त होइन, तर थोरै मात्र ड्राइभरहरू मिठो खानाको लागि ओर्लन्छन् भन्दा गल्ती नहोला। तिनीहरू त आफ्नो रुटको पाएक पर्ने ठाउँमा ओर्लेका हुन्छन्, या त त्यो ठाउँ अलि कम नराम्रो नै होला। मैले भन्न खोजेको कुरा प्रभावकारी सोचाइका लागि मनमा निरन्तर प्रश्नहरू उब्जाउनु पर्छ भन्ने हो। दृढ अविश्वासी नै हुनु पनि जरुरी छैन, तर भिडको पछि भने नदौडनुहोस्। सोच्नको लागि प्रयास र समय लिनुहोस्। त्यसपछि तपाईँले खराब सोचाइको प्रवृत्तिबाट मुक्ति पाउन सक्नुहुन्छ। अरू कुरामा चाहिँ हामी सोचाइमा पनि एक थरी बानीमा हुन्छौँ र तिनीहरू सधैँ राम्रा नहुन सक्छन्। आफ्नै हटमा रहनु र दृढतामा साहस राख्नुले कहिले त राम्रै गर्छन्, तर याद राख्नुहोस्, एडोल्फ हिटलरसँग पनि दृढताको साहस थियो अनि त्यो राम्रो भएन भन्ने त तपाईँलाई थाहै होला। यो त एउटा उदाहरण मात्रै हो। यस्ता दृढतालाई रोक्नु र आफैलाई थाहा छ भने यो बेठिक छ भन्ने साहस बटुल्नु नै मलाई राम्रो लाग्छ। आफूले विश्वास गरेको कुरा यस्ता दृढतालाई रोक्नु र आफैलाई थाहा छ भने यो बेठिक छ भन्ने साहस बटुल्नु नै मलाई राम्रो लाग्छ। आफूले विश्वास गरेको कुरा गल्ती रहेछ भन्नुमा कुनै लाज हुँदैन। बरु यो त तपाईँले आफ्नो बारेमा र स्पष्ट रूपमा सोच्न थाल्नु भएको छ भन्ने कुराको प्रथम पाइला हो र गर्वले शिर उँचो पार्ने पहिलो मौका पनि हो। आफू गलत छु भन्ने स्वीकार्नु गल्ती होइन। एउटा अनन्य मित्रको छोरा माइकललाई 7-8 वर्ष जतिको हुँदा विद्यालयमा एउटा समस्या थियो। उसलाई अरू केटाकेटीहरूले निकै नै गिज्याउँथे। यस्तो लाग्थ्यो त्यो महँगो स्कुल जाने निजी विद्यालयले यस कुरालाई नियन्त्रण गर्नै सक्दैन। हो, ती विद्यालयले यस क्रमलाई नरोकिकनै सामना गरिरहे। गिज्याउँदा समस्या परे पनि माइकल निरीह नै रह्यो। बच्चाहरू कति क्रूर हुन सक्छन् भन्ने त हामीलाई थाहै छ। उसले जति प्रतिकार गर्न खोज्थ्यो वा रुन्थ्यो उति नै तिनीहरू उसलाई गिज्याउँथे। आखिर यही कुरा नै ऊ विद्यालय नजानको कारण बन्यो। म विद्यालय छँदा यस्तो समस्या कसरी निराकरण गर्थे भन्ने सुनाएर उसलाई मैले समस्याबाट मुक्ति पाउन सहयोग गरेँ। जस्तै मैले बल खेल्दा मूर्ख गल्ती गरेको भए तत्कालै गिज्याउन सुरु हुन्थ्यो। म पनि तत्कालै स्वीकार गरिदिन्थेँ। अझ महत्त्वपूर्ण त मैले गल्तीलाई भएको भन्दा पनि अझै खराब हो भनिदिन्थेँ। जब अर्को केटाले गिज्याएर यसरी हो हो यसले बल खसाल्यो, सुइँखुट्टे रहेछ यो त भन्थ्यो, म भन्थेँ म बलियो त हुनै सक्दिनँ र यो बेसबलको लागि साह्रै कमजोर कुरा हो। म गिज्याउने जतिलाई समर्थन गर्थेँ र आफैलाई गिज्याइदिन्थेँ। बाबु, योभन्दा मूर्ख काम अरू केही हुन सक्थ्यो र? अनि मैले अझै सोच्थेँ कि म बेसबल खेल्न सक्छु र बल समाउन सक्छु। मैले गिज्याउनेहरूलाई नै जितेँ। त्यसपछि त धेरैजसो समय तिनले गिज्याउनै छाडे अनि कतिचोटि त मलाई तिमी सक्छौ, यो त गल्ती नै होइन भनेर हौसला नै दिन थाले। अनि त हामी साथी भयौँ। कक्षा कोठाको अगाडि उभ्याएर प्रश्न सोधेपछि माइकललाई चुप लाग्ने बानी थियो। ऊ अड्किन्थ्यो, हिचकिचाउँथ्यो, गलत उत्तर दिन्थ्यो कि त मौन नै रहन्थ्यो। ऊ सिटमा फर्केदेखि नै गिज्याउन सुरु हुन्थ्यो। तिनीहरू लठेब्रो माइकल, लठेब्रो माइकल भन्थे। मैले उसलाई यो स्वीकार्न र आफूलाई अझै खराब बनाइदिन भने। अरूले गिज्याएपछि म लठेब्रो नै हुँ साथी, अझै त्योभन्दा पनि खत्तम नै हुँ अहिले त, अथवा म त संसारकै घोइरो मान्छे हुँ, अथवा म त साह्रै मूर्ख नै भएछु जस्ता कुराहरू गरेर आफूलाई अझै होच्याउन वा गल्तीलाई ठुलो हो भन्ने बनाउन मैले उसलाई सल्लाह दिएँ। यसले काम गर्यो र गिज्याउने क्रम पनि रोकियो। मलाई थाहा थियो यसले काम गर्छ भन्ने, किनकि यसले मलाई पनि काम गरेको थियो। म तपाईँलाई यी सबै किन भनिरहेछु? यदि तपाईँ कुनै बच्चाको अभिभावक वा नजिकको मान्छे हुनुहुन्छ भने तपाईँ पनि तिनलाई यही गर्न सक्नुहुन्छ। तर मैले हुर्केपछि मात्र जाने, त्यो पनि गल्ती स्वीकार्ने बानीले गर्दा। मलाई अहिले यो निजी र व्यावसायिक जीवन दुवैको लागि अत्यन्त उपयोगी साबित भएको छ। पूर्ण रूपमा गल्ती पनि गर्ने अनि गल्ती नस्वीकार्ने बानीले आजलाई त नराम्रो बनाउँछ, तर भोलिलाई अझ झनै खत्तमै बनाउँछ, झनै नराम्रो कुरा। तिनले यो सबै हुनुमा तपाईलाई दोष दिन्छन् अनि तपाईकै गल्ती देखाउँछन्। यो शुभेच्छा बटुल्ने कुनै तरिका होइन, न त ग्राहकहरूलाई आकर्षण गर्ने तरिका नै हो। वर्षौंदेखि म जोरदार रूपमा स्मरणका अभ्यासहरू गर्थेँ। मैले केही पनि भुल्नै हुन्न भन्ने सोच्थेँ। जब म केही भुल्थेँ तब एकदमै अप्ठ्यारो लाग्थ्यो, समय बर्बाद पनि हुन्थ्यो अनि यस्तै यस्तै अरू पनि हुन्थ्यो। म हुर्केँ। अहिले म अरूको भन्दा अलिक बढी स्मरण गर्न सक्छु। कहिलेकाहीँ त आफैसँग हाँसेर यस्तो कुरा गर्छु। म अहिले भने अरूसँग तपाईहरू अहिले संसारको सबैभन्दा ठूलो स्मरण विज्ञ भुलक्कडसँग हुनुहुन्छ भन्छु। तिनीहरू मसँग हाँस्छन्। मलाई समय बर्बाद भए जस्तो लाग्दैन। तिनीहरू मैले रमाइलो गरिरहेको होला भनेर झनै रमाउँछन्। यो त एउटा उखानै भइसक्यो। अरू तिमीमाथि हाँस्नुभन्दा पहिले नै तिमी अरूमाथि र आफैप्रति हाँस। त्यसपछि त तिनीहरू हाँसिहाले भने पनि तिमीसँगै हाँस्नेछन्।